नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग अञ्जु भट्टराई हुनुहुन्छ। अञ्जु भट्टराई अक्षरा स्कुलको संस्थापक हुनुहुन्छ। उहाँले केही समय, लामै समय प्रिन्सिपलको रूपमा काम गर्नुभयो र अहिले चाहिँ डाइरेक्टर, निर्देशकको रूपमा काम गरिरहनु भएको छ। उहाँको ब्याकग्राउन्ड पनि शिक्षक नै हो र उहाँले चाहिँ नि प्याब्सन, जो चाहिँ नि यो प्राइभेट स्कुलहरूको सङ्गठन छ, त्यहाँ रहेर नेतृत्व विकासका कामहरू, एक्सपर्ट टिममा रहेर कामहरू गरिरहनु भएको छ। एउटा यस्तो सङ्घर्षशील महिला जो चाहिँ नि एउटा दूर जिल्ला खोटाङबाट काठमाडौँमा आएर आफ्नै किसिमको सङ्घर्षले, आफ्नै डिग्निटीमा, आफ्नो आत्मसम्मानमा रहेर उहाँले जुन जे जस्तो कामहरू गरिरहनु भएको छ, त्यो चाहिँ नि धेरैलाई, यहाँहरू हामीहरू धेरैलाई प्रेरणादायी हुनसक्छ। धेरै धेरै स्वागत छ अञ्जु।
हस्, नमस्कार दिजु।
खुसी लागेको छ आज, किनभने अब अञ्जुसँग मेरो त्यत्तिकै कहिलेकाहीँ त पारिवारिकमा पनि भेटघाटमा पनि हाम्रो भेट भइ नै रहन्छ होइन, हामी अलिअलि सानोतिनो नाता सम्बन्ध पनि पर्छौँ र कस्तो भने तर पनि अब कहिलेकाहीँ भेट हुन्छ, कहिलेकाहीँ हुँदैन पनि, चाहेको बेला हुँदैन पनि, दुवैजना आफ्नो क्षेत्रमा अलि व्यस्त व्यस्त पनि भइन्छ, कहिले के हुन्छ कहिले के हुन्छ होइन, कति व्रतबन्धहरू छुटिरहेको हुन्छन्, कति बिहाहरू छुटिरहेको हुन्छन्, यस्तो यस्तो नै भइरहेको हुन्छ।
हजुर हजुर।
अब अक्षरा स्कुल भनेपछि एउटा फरक तरिकाले अहिले होइन संस्कारयुक्त भनेर भन्नुहुन्छ, अहिले के हो यो संस्कार के कस्तो भन्ने खालको कुराहरू त गरौँला नै। अलिकति अन्जुको ब्याकग्राउन्डबाटै हामी सुरु गरौँ न होइन, कसरी सानोमा बाल्यपन कस्तो थियो?
दिक्तेलमा एससी दिएको, अहिले त त्यो बेलामा एसएलसी भन्ने चलन थियो। हामी हुर्किँदा चाहिँ एउटा खुल्ला विश्वविद्यालयमा हुर्क्यौँ जस्तो लाग्यो कि। खोटाङ दिक्तेल बजारमा हुँदाखेरि वरिपरि सबै गाउँको चिनेको मान्छेहरू आफन्त जस्तो लाग्थ्यो। सबै हाम्रा उहाँहरू चाहिँ प्रिय जस्तो फिल हुन्थ्यो क्या, सबैले माया गर्नुहुन्थ्यो, खानेकुरा पनि बाँडेर खाने, अनि नचिनेको कोही पनि थिएन। अनि खेलिराख्ने, उफ्रिराख्ने, कुदिराख्ने, सबैको माया पाइराख्ने। अनि विद्यालय पनि कम्पाउन्ड थिएन, बजारमै हो।
बजारमै हुर्केको कि? ए, किनभने म त हामी त दिक्तेल भए पनि, म खोटाङकै भए पनि दिक्तेल त हाम्रो लागि कति टाढा भयो नि त, त्यसले गर्दाखेरि पनि त्यति धेरै त्यताको कुराहरू।
भौगोलिक हिसाबमा त्यतिखेर चाहिँ लालटिन बालेर पढ्यौँ होइन, तर शारीरिक हिसाबमा केही दुःख भएन, किनभने पहाडमा हुर्केर एसएलसी दिँदासम्म पनि मैले घाँस दाउरा खेतबारी कहिले टेकिनँ कि। बजारमा बस्यो, बजारमा बस्यो।
बजारको भएर।
अब बुवा मम्मीले अब व्यापार थियो त्यो बेलामा, त्यसरी नै त्यहीँ बसेर मम्मीहरूलाई सघाउँदै पढ्यो भनौँ न। दुःख चाहिँ थाहा भएन, तर अब पहाडको दुःख फरक थियो भनौँ।
हो नि
अब यहाँ जस्तो बाटोहरू थिएन, गाडीहरू थिएन, तर जुन समयमा हामी हुर्क्यौँ त्यो चाहिँ स्वर्णिम समय र सबैभन्दा राम्रो रहेछ। अहिले बुझ्दै जाँदाखेरि सबैभन्दा कति खुसीको लेभल फरक थियो,
है, खुसीको पनि तहहरू हुँदो रहेछ।
खुसीको त हुँदो रहेछ। त्यो बेलामा सानो सानो कुरामा खुसी लाग्ने, दसैँमा एउटा लुगा पाउँदा पनि खुसी लाग्ने, नयाँ किताब किन्दा पनि खुसी लाग्ने होइन। त्यो बेलामा डिस्ट्र्याक्सनहरू कम थियो होला, हाम्रो चाहनाहरू कम थियो होला होइन।
Very true.
अनि अहिले पनि त्यहीँ जाँदाखेरि जुन आनन्द, त्यो भित्रको एउटा शान्ति मिल्छ नि, ठुल्ठुलो सहरमा जाँदा झन् चाहना बढ्ने, झन् डिस्ट्र्याक्सन हुने, झन् खुसी घट्ने हुँदो रहेछ कि। त्यो ठाउँमा चाहिँ हामी एकदम राम्रो ठाउँमा जन्मेर हुर्काइ भयो जस्तो लाग्छ अहिले हेर्दा चाहिँ।
त्यस पछाडि विराटनगर बसाइ हो, बसाइ सरे हो?
हजुर हजुर। पहिला पहाड र तराई भन्ने हुन्थ्यो नि त। अनि तराईमा घर चाहिँ बुवाले पहिला हामी 4 क्लास 5 क्लासमा पढ्दाखेरि नै बनाउनु भएको थियो। जस तराइरहन्थ्यो होइन। मलाई अहिले पनि एउटा घटना एकदम रमाइलो लाग्छ सुनाउनु यो चाहिँ। 7मा पढ्दा म विराटनगर आएँ, फर्स्ट टाइम गाडी देखेको थिएँ पहिलोपल्ट।
पहिलोपल्ट आयो? ए।
यता पनि गाडी गर्छ, उता पनि गाडी गर्छ, डरले यस्तो गरेर समात्दा समात्दा हातभरि ठेउला उठ्यो कि। त्यो गाडीमा यस्तो अब उताबाट आउँदा गाडीले हानिहाल्छ यस्तो डर लाग्ने नि त। अनि पाहाडमा गयो, अनि त्यसपछि स्कुलमा गयो, यस्तो स्विच गऱ्यो भने त बत्ती बल्छ, अनि हिँड्नु पर्दैन, गाडीमा जानुपर्छ भनेर भने, यो ठेउला चाहिँ के आएको भनेर मलाई त्यस्तो डर लाग्यो कि यस्तो धेरै समातेको।
ए, गाडी समातेर ठेउला नै आउने गरेर।
ठेउला नै आउने रहेछ समात, त्यो ठेला भन्थ्यो कि होइन, त्यो ठेला या हातैभरि ठेला ठेला भएको थियो कि, यस्तो डह्रो समात्यो डरले कि त्यो इटरी विराटनगर त्यो हिँड्दाखेरि।
ठेला।
अनि उहाँ सबैजना वरिपरि सुन्नुहुन्थ्यो क्या, त्यो कस्तो भर्खर हिजो जस्तो लाग्छ। अब आज त धेरै कुराहरू परिवर्तन भइसक्यो काठमाडौँ।
त्यस पछाडि काठमाडौँ।
त्यसपछि
अनि काठमाडौँमा आएर?
मैले एसएलसी दिएपछि विराटनगरमा आएर टिचर बनेँ, प्यारागन बोर्डिङमा काम गरेँ।
ए।
अनि सावित्रा काफ्ले भन्ने म्याम प्रिन्सिपल हुनुहुन्थ्यो, अनि उहाँको नेतृत्व, उहाँले काम गरेको एकदमै मन पऱ्यो। मेरो आफ्नै घरमा बोर्डिङ भाडामा दिएको थियो विराटनगर।
ए, विराटनगरमै।
अनि खाली समय केही गरौँ न भनेर भनेर पनि अब मम्मीले खाली बस्नु हुँदैन भन्ने, मम्मी चाहिँ काम नगरी खानै नदिने, दिउँसोभरि केही भएन आज के काम गरिस् खानालाई भन्नुहुन्थ्यो कि। अब मैले यसो सोच्यो भने त कर्मशील बन भन्ने रहेछ। त्यो बेलामा त रिसै उठ्थ्यो, खालि कति कचोच गरे होला, केही नगरी खानै नदिने भन्ने जस्तो पनि लाग्थ्यो होइन।
त्यति बेला त अलिक कस्तो हुन्थ्यो।
अनि बोर्डिङ पढाउनु जाँदाखेरि त्यहाँपछि नै एउटा लेभलको प्यासन बिस्तारै थाहै नपाइकन मलाई कहाँबाट त्यो प्यासन बिल्डअप भएछ कि।
त्यो पनि अनि पढाउने कुराले चाहिँ कस्तो हुन्छ भने त्यो कन्फिडेन्सको लेभल बढ्ने रहेछ कि, आत्मविश्वास हुन्छ नि होइन, त्यो चाहिँ बढ्ने। मैले पनि एसएलसी दिएर मैले पनि मेरो गाउँकै स्कुलमा होइन सालामुमा पढाएको के। अनि त्यो पढाउँदाखेरि चाहिँ कस्तो हुने भने रिजल्ट आउन्जेलसम्म त के गर्ने त भन्दाखेरि अब स्कुलमा पढाउने होइन, भोलिन्टियरली नै हो, तर पनि अर्कै खालको मान्छेहरूसँग बोल्न सक्ने भएको होइन, त्यो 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 पनि बिल्ड हुन्छ कि आफूलाई सजिलो हुने।
टिचिङमा चाहिँ सबैभन्दा राम्रो चाहिँ दिनदिनै सिक्न पाइन्छ कि, एभ्री डे लर्नर बनिन्छ, एभ्री डे नयाँ कुरा सिकिन्छ, अनि सबैभन्दा राम्रो ब्युटिफुल सुन्दर फिल्ड जस्तो लाग्छ। अनि मलाई चाहिँ अहिले पनि दिदीलाई देख्दाखेरि के हामी पाहाडमा हुँदा चाहिँ ठुलो बुवाहरूले चाहिँ अब बबिताजीको नाम जहिले पनि हुन्थ्यो, रेडियोमा बोल्नुहुन्छ त्यस्तै छोरी बन्नुपर्छ होइन।
ए
अनि हामीलाई चाहिँ त्यो बेलामा हजुरको नाम सुनिरहेको अनि ड्रिम लाग्थ्यो कि भेट्नलाई। अनि मैले फर्स्ट टाइम हजुरलाई अहिले पनि मलाई याद छ, फर्स्ट टाइम मैले चाउला खान भेट्दाखेरि चाहिँ मेरो त्यो एक्साइटमेन्ट, ओहो दिदीलाई भेटेँ जस्तो फिल भएको थियो क्या। अनि त्यो बेलामा पनि रोल मोडल देखाउने चलन थियो नि त पाहाडमा। अनि त्यो हजुरलाई हेर्दै हेर्दै अब केही गर्नुपर्छ भन्दै काठमाडौँमा आउँदा र आज कुरा गर्न पाउँदा चाहिँ मलाई अर्कै फिल भइरहेछ।
त्यही भएर है त्यति धेरै भेट पनि हुँदैन फेरि, त्यस्तो त्यस्तै हो।
हजुर
अनि त्यसपछि काठमाडौँ आइसकेपछि अनि काठमाडौँमा पनि टिचिङैबाट सुरु गर्यो के?
हजुर, टिचरै बनेँ म होइन। तर टिचर बनिसकेपछि कस्तो भयो भने म चाहिँ अलिकति विद्रोही खालको टिचर के, त्यहाँ विराटनगरमा पनि बोर्डिङबाट काम लाग्दैन भनेर निकालेको, काठमाडौँमा आएर पनि म काम गरेँ, आफ्नै स्कुलमा काम गरेँ।
ए
त्यहाँ पनि तपाईँले भने जस्तो विद्यालय चाहिँ हुँदैन, यसरी चाहिँ अभिभावक विद्यालय सबै डुब्छ भन्ने खालको भएर त्यहाँ पनि निकाल्नु भयो कि। त्यो घटना चाहिँ कस्तो भने म चाहिँ बालबालिका सानो किन्डरगार्टनको टिचर पढाउँदाखेरि नपिट्ने, बाहिरबाट ढुङ्गाहरू भेला गर्ने, कुखुराको प्वाखहरू भेला गर्ने, अनि अबिर केसरी ल्याएर आर्टहरू गर्न लगाउने।
ए के थियो त्यस्तो चाहिँ?
अब अहिले जस्तो आर्टहरूको लागि सामानहरू हुँदैन थियो। अनि त्यो भनेको चाहिँ अभिभावक र विद्यालयको लागि चाहिँ खेलाए मात्रै, पढाएन, अब कख पनि भएन, होमवर्क पनि भएन, अभिभावकले पनि भोलिदेखि विद्यार्थी पठाउनुहुन्न, अब विद्यालय चाहिँ यसो गऱ्यो यसरी पढायो भने त डुबि नै हाल्छ भन्ने मानसिकता थियो होइन।
ए
अहिले पनि तपाईँको होमवर्क पढाइ, शिक्षा भनेको एउटा पढाइ र लेखाइ, कपीमा होमवर्क गयो भने विद्यालय पुरै राम्रो छ, विद्यार्थीले घोक्यो भने सबै राम्रो। अहिले पनि त्यो मानसिकता चिर्न धेरै गाह्रो छ भने आजभन्दा 25, 22, 23, 24 वर्ष अगाडि जुन बेला म 19-20 वर्षको थिएँ, 25 वर्ष अगाडि त धेरै ठुलो कुरा थियो कि।
हो नि, I can imagine. हो।
अनि त्यो बेलामा अनि त्यो बच्चा सँगसँगै रुन्थ्यो कि टिचरले बच्चा कुट्दाखेरि। त्यो बेलामा मलाई फाइन मोटो
कस्तो त्यो कर्पोरल पनिसमेन्ट है, कस्तो थियो नि त्यति बेला, हो नि।
कुट्ने चलन थियो नि त।
हो हो।
अनि त्यो बच्चाको fine motor, gross motor, cardiovascular भन्दो रहेछ। अहिले चाहिँ अब खोज्दै गएपछि थाहा भयो, त्यतिखेर त्यो बच्चाको हातै राम्रोसँग विकास भएको हुँदैन, उनीहरूले कसरी लेख्न सक्छन् भन्थेँ कि मैले। अनि त्यो मैले अहिले यसो रिलेट गर्दाखेरि चाहिँ म खोटाङमा हामी त शिशु स्याहार केन्द्र जस्तो भने प्रि स्कुल त अब यो किन्डरगार्डन त पढ्न जानु पर्दैन थियो। अनि हामी बाल मन्दिर जान्थ्यौँ। बाल मन्दिर जाने भनेको चाहिँ हामी त्यो बेलामा हलुवा दिन्थ्यो कि, हलुवा खान जाने, दिक्तेल बाल मन्दिर थियो।
ए बाल मन्दिर थियो दिक्तेलमा?
अनि हलुवा खान जाने, हामी केही नपढ्ने, खेल्ने उफ्रिने, कस्तो रमाइलोसँग पढ्यौँ। अनि 4 क्लाससम्म पनि अब इङ्ग्लिस चाहिँ 4 क्लासबाट सुरु गरेको। अनि विद्यालय पनि कम्पाउन्ड थिएन, मजाले दिनभरि खेलेर उफ्रिनै रहन्थ्यो कि। अनि 2-3 घन्टा खेलेर फेरि घर आउने, फेरि खेलेर विद्यालय जाने, 1 घन्टाको ब्रेक हुन्छ, 10तिर घुमेर खाएर विद्यालय पुग्ने। अनि त्यो त्यसरी हुर्कियो भएर मेरो बाल्यकालमा खेल्नुपर्छ भन्ने चाहिँ थाहा रहेछ। अनि मैले आफ्नो जे पाएँ त्यही त दिने हो नि।
हो नि।
अनि त्यो अहिले बुझ्दै जाँदा त सबै साइन्टिफिक रहेछ, सबै रिसर्चले भनेको कुरा रहेछ। अहिले भनेको यो मन्टेसरी विधि भनेको, प्रोग्रेसिभ फिलोसफी भनेको यो सबै कुरा त्यही रहेछ क्या।
पहिला हामीले जति खेल्न पायौँ, जसरी पढ्न पायौँ होइन।
पढ्न पायौँ नि, प्रयोगात्मक होइन, एउटा अभ्यासमा आधारित कुराहरू गर्न पायौँ। अनि त्यतिखेर त म पढेको थिइनँ त्यति धेरै, यो बारेमा रिसर्चहरू गरेको थिइनँ, भर्खर म पनि भर्खर पढ्दै थिएँ, त्यो 19-20 वर्षको उमेर कस्तो हुन्छ र होइन। अनि मैले साइन्टिफिक हिसाबले उहाँहरूलाई बुझाउन पनि सकिनँ होला। त्यतिखेरदेखि मनमा एउटा विद्यालय आफैले खोलेर, मैले खोलेँ भने त मैले आफ्नो कल्पनाको जे पनि कुरा गर्न पाउँछु नि भन्ने हुटुटी चाहिँ थियो त्यो बेलादेखि।
अनि पछि गएर अक्षरा स्कुल चाहिँ कसरी सुरु भयो?
मैले जब पहिलो छोरा जन्माएपछि चाहिँ
ए त्यही बिचमा विवाह भयो।
विवाह भएपछि फर्स्ट विवाह भएको पहिलो वर्षमै सन्तान भयो ठुलो छोरा। अनि छोरालाई राम्रो शिक्षा दिनुपर्छ, अब विद्यालयमा जाँदाखेरि अब पिटेको बच्चालाई राम्रोसँग बालबालिकालाई माया नगरेको देखेपछि चाहिँ
अहिले हार्वर्डमा छ होइन बाबु?
कान्छो छोरा चाहिँ हार्वर्डमा, ठुलो चाहिँ राइसमा।
राइसमा।
हजुर
अहिले फेरि बच्चाहरूको बारेमा पछि फेरि प्यारेन्टिङको बारेमा पनि हामी कुराकानी गरौँला। हजुर।
हजुर हस्। त्यसपछि म 3 महिनाको सुत्केरी अवस्थामै हाम्रो पवित्र लिम्बू म्यामले चाहिँ यो मन्टेसरी ट्रेनिङ सेन्टर भनेर सातदोबाटोमा खोल्नु भएको थियो कि।
ए
त्यतिखेर चाहिँ म त्यो 3 महिना ट्रेनिङ गर्न गएँ। जब म 3 महिनाको सुत्केरी थिएँ क्या, त्यो बेलामा चाहिँ मैले होइन मेरो छोरा हुर्काउन पनि मलाई स्किल चाहिन्छ भनेर गएँ।
ए
त्यतिखेर म कनेक्ट भएँ कि होइन यो त बालबालिका खेलाउने बुझाउने भनेको त मन्टेसरी मेथड रहेछ भनेर पहिलो टाइम थाहा पाएको त्यतिखेर मैले। त्यो बेलामा चाहिँ म एउटा असल आमा बन्नुपर्छ, मैले सन्तानहरू हुर्काएँ होइन, जहिले पनि मलाई लाग्थ्यो कि मेरो छोरा मात्र होइन नि त, राज्यलाई एउटा राम्रो नागरिक दिनुपर्छ भन्ने त्यो जिम्मेवारी बोध चाहिँ जब पाएदेखि नै मलाई फिल हुन्थ्यो क्या।
अनि त्यस पछाडि अनि?
अनि त्यो ट्रेनिङले मलाई एज अ मदर बन्न धेरै हेल्प गर्यो। अनि छोराहरूमा एक्सपेरिमेन्ट गरेँ। त्यसपछि बानेश्वरमा एउटा कन्सल्टेन्सी चलाएँ मैले केही समय, Education Consultancy.
ए, एजुकेसन कन्सल्टेन्सी। okay.
त्यो बेलामा चाहिँ यो सेन्ट जेभियर सेन्ट मेरिजको इन्ट्रान्सको प्रिपरेसन गर्नको लागि 3 महिनाको लागि कम्तीमा 3500 विद्यार्थी पढ्नुहुन्थ्यो कि।
ए।
अनि 6 वर्षको बालबालिका, 5 वर्षको बालबालिका आउनुहुन्थ्यो, 6 वर्षमा त्यहाँ इन्ट्रान्समा नाम लेखाइन्थ्यो। अनि त्यो 5 वर्षको बच्चालाई इन्ट्रान्सको प्रिपरेसनको मापदण्ड भनेको पढाइ लेखाइ हुन्थ्यो इन्ट्रान्समा। अब मलाई पनि त्यो सेन्ट जेभियर्सको बारेमा के के क्वेसन सोध्छ त्यस्तो धेरै थाहा थिएन, तर इन्ट्रान्समा बालबालिकाको एउटा सामान्य लेखाइको मापन हुन्छ है, त्यसको इभ्यालुएसन हुन्छ, मूल्याङ्कन हुन्छ भन्ने बुझेर अनि त्यो युकेजीको कोर्सहरू सम्हालेर अनि त्यो तयारी गर्न थालेँ क्या। त्यतिखेर त्यो 2-3 महिनामा त्यो 3500 बच्चाको बालबालिकाको नाम पनि थाहा हुन्थ्यो, उनीहरू कसरी सिक्छन्, कसैलाई लेख्न मन पर्दैन, कसैलाई बोल्न मात्र मनपर्छ होइन। अनि अभिभावकले 3 महिनाको लागि फी तिरेको छ, खै त लेख्न सिकेको भन्नुभयो होइन। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै मलाई कस्तो त्यो 4-5 वर्षमा एउटा लेभलको यस्तो कन्फिडेन्ट र रिसर्च जस्तो पनि भयो कि। त्यहाँपछि चाहिँ ल अब चाहिँ म रेडी भएँ, विद्यालय खोल्न म सक्छु भन्ने भनेपछि अनि 68 सालमा हामीले प्रिपरेसन गरेर 59 सालबाट काँडाघारीमा सुरु गरे।
म आफै स्कुल चलाउन सक्छु भन्ने भयो। सुरुमा सानो कति क्लासबाट सुरु गरेको?
प्रि स्कुलबाट ग्रेड 4, अहिले चाहिँ 10सम्म छ, 10सम्म छ।
अनि अहिले चाहिँ? अब अहिले चाहिँ नि अब त्यसमा एउटा स्लोगन छ कि होइन, अक्षरा स्कुलको चाहिँ संस्कारयुक्त शिक्षा भने यो के हो संस्कार भने चाहिँ?
अब यो संस्कार भनेको चाहिँ मान्छेले आफूले आफूलाई माझ्ने, चम्काउने होइन, प्रयोग गर्न योग्य बनाउने कुरा हो नि त। संस्कारमा पनि अब दुई खालको हुन्छ, राम्रो नराम्रो। संस्कार कसरी विकास हुन्छ भन्दा आदतबाट विकास हुन्छ होइन। फर्मल डिग्रीहरू त विद्यालय कलेजहरूबाट पाइन्छ, तर इन्फर्मल डिग्री भन्छ नि, औपचारिक हाम्रो जीवनमा चाहिने सफ्ट स्किलहरू, लाइफ स्किलहरू, त्यो चाहिँ किताब पढेर विद्यालयबाट त प्राप्त हुँदैन होइन। अनि अब चाहिँ विद्यालयले पनि दिनुपर्छ है, किनभने पहिला त हाम्रो समाजै एउटा विद्यालय थियो गाउँ नै होइन। अब त सहरमा त यसको फिचर फरक छ, अभिभावक सबै व्यस्त हुनुहुन्छ, न्युक्लियर फ्यामिलीहरू बढिरहेछ,
बच्चालाई टाइम दिने पनि छैन कि, फुर्सद पनि छैन नि त।
समय पनि छैन। अनि विद्यालयले धेरै कुराहरू चाहिँ विद्यालयबाट कोसिस गर्नुपर्छ है भन्ने क्रममा चाहिँ बालबालिकाको व्यवहार, सोच्ने तरिका, एउटा आफ्नो भावनाको व्यवस्थापन गर्ने विधिहरू, स्किलहरू, इमोसनहरू म्यानेजमेन्ट सबैभन्दा इम्पोर्टेन्ट छ नि।
ए, इमोसन।
त्यो चाहिँ संस्कारभित्रको करिकुलममा राखेर हामीले पठन पाठनमा करिकुलममा राखेर, हिडन करिकुलमभित्र राखेर विद्यालयको शिक्षण पद्धतिमा चाहिँ हामीले बालबालिकालाई एउटा पहिला एउटा विद्यार्थी भन्दा पनि एउटा राम्रो मानव तयार गर्नुपर्छ है भनेर त्यसमा चाहिँ एकदमै धेरै कोसिस गरिरहेछौँ।
ए, करिकुलमै छ यसको लागि भनेर।
र हाम्रो युनिक परिचय र युनिक एउटा काम पनि हो जस्तो लाग्छ होइन।
अहिले अक्षरा स्कुल भनेपछि चाहिँ प्रायः मान्छेहरूले हुन्छ नि त्यो प्र्याक्टिकल कुराहरू हुन्छ, सिकाउँछ भन्ने खालको त्यस्तो खालको चाहिँ नि बारे छ।
हजुर हजुर हजुर। थोरै विद्यार्थी अनि अब गुणस्तर शिक्षामै फोकस गरौँ भनेर अनि मेन हाम्रो फोकसमा चाहिँ भ्यालुजलाई नै बढी फोकस गरिरहेको छौँ। सानैबाट बालबालिकाको सोच्ने तरिका, व्यवहार गर्ने तरिका कस्तो हुन्छ, 6 वर्षको बालबालिकाले कस्तो कस्तो व्यवहार गर्न जान्नुपर्छ, कसरी सोच्नुहुन्छ उहाँहरूले, त्यो बेलामा आफ्नो व्यवस्थापन कसरी गर्नुहुन्छ होइन, इमोसनको भन्ने कुराको अभ्यासहरू चाहिँ एकदमै अनुभव गर्ने, अनुभवमा आधारित शिक्षालाई चाहिँ हामीले एकदमै अभ्यास गराएका छौँ।
अञ्जु, यो अहिले छ नि जस्तो बच्चाहरूलाई कुरा गर्दाखेरि होइन, अब आफ्नो एउटा दुईवटा बच्चाहरूलाई नै सम्हाल्न कति गाह्रो भइरहेको हुन्छ होइन, स्कुलमा त्यतिका बच्चाहरूको म्यानेजमेन्ट भनेको पनि त एउटा ठुलै कुरा हो है।
हजुर।
कस्तो छ अहिलेको बच्चाहरूको खास के के हो समस्या चाहिँ, अलिकति के के देख्छ?
यस्तो अहिले चाहिँ कस्तो छ भने नि, अहिलेको बालबालिकाहरूमा कस्तो देख्यो भने बालबालिका माया लाग्छ कि आमा बुवाहरू, अहिलेको आमाहरूलाई पनि करियर फर्स्ट छ, बुवालाई पनि करियर फर्स्ट छ। काठमाडौँमा बस्नलाई एउटा राम्रो लाइफ जिउनको लागि होइन, अब गुणस्तर जीवनशैली म जिउँछु भन्यो भने चाहिँ राम्रै दुःख गर्नुपर्छ, पैतृक सम्पत्ति छैन भने।
हो नि।
अनि छोराछोरीलाई पनि राम्रो शिक्षा दिने, आफ्नो करियर पनि यही टाइममा बनाउनु पर्ने, पैसा पनि यही टाइममा अर्न गर्नुपर्ने, एउटा अभिभावक पनि आफ्नै एउटा छुट्टै कथाहरू देख्छु मैले आफैले।
छ नि, अरूलाई के भन्ने, हामी आफैले त्यस्तो गरे हो नि होइन, हतार हतार गऱ्यो, दौड्यो हिँड्यो,
हाम्रो सङ्घर्ष पनि त्यही थियो होइन।
बच्चाहरूको फी जुटाउनु पऱ्यो होइन, आफ्नो कति कुराहरू त्यही त हो नि।
हो।
हो।
अनि उहाँहरूको कथा फरक देख्छु। अनि त्यो कथामा चाहिँ के भइरहेछ भने प्रायोरिटी चाहिँ छोराछोरी अलिकति कम परिरहेछ, किनभने आफ्नो करियर भयो, आफ्नो कामको, फेरि पढाइ पनि पढ्नु पऱ्यो, नयाँ सिक्नु पनि पऱ्यो होइन। अनि
आफूलाई प्रमाणित गर्नु पऱ्यो कुन पेसामा छ भन्ने कुराहरू हो, धेरै कुराहरू छ नि त।
धेरै छ नि त। अनि सबैभन्दा बढी बालबालिकाले समय आमाको बढी पाउनुपर्ने, बुवाको बढी पाउनुपर्ने समयमै चाहिँ उहाँले कम समय पाएपछि चाहिँ त्यो उहाँहरूले जुन एउटा भावना, माया, आमासँग त कम्पासन छ नि त, जुन एउटा करुणा छ नि, त्यो करुणा, त्यो ममताबाट, मायाबाट मान्छे सबैभन्दा परिवर्तन हुन्छ नि। त्यो मायाको कमी चाहिँ अनि त्यो एउटा अटेन्सनको कमी, त्यो गुणस्तर समयको कमीले होला बालबालिकामा व्यवहारमा, सोच्ने तरिकामा, उनीहरूको स्वभावमा चाहिँ एकदमै फरक देखिन्छ होइन। अलिकति उग्र खालको फरक छ, फरक हुँदै गएको छ।
पहिला र अहिलेमै फरक भइरह होला हो।
किनभने अब भौतिक वस्तुहरू त एकदमै विकसित हुँदै गएको छ नि त। पहिला पहिला त अब हामीलाई त अभाव थियो, खानै अभाव थियो भने जस्तो होइन, लुगा नै हामीले वर्ष दिन कोर्नु पर्थ्यो। अब अहिले लुगा लाउन, खान, घरमा ग्याजेट सबै कुरा छ। अनि बालबालिकासँग समय नबिताएपछि के हुन्छ भने उनीहरूले गाउँमा जाउँ खेल्नु भन्ने खेल्ने साथीभाइ छैन, चौर छैन। अनि मोबाइल चलाउने, मोबाइलमा त जस्तो पनि कुरा आउँछ कि त्यो सोसियल साइटहरू एज अप्रोप्रिएट चलाउने या त्यो म्यानेज गर्ने बाबुआमासँग त खुबी हुँदैन, जेनेरेसन ग्याप छ।
हो नि। ठुलो समस्या हो।
अनि बालबालिका कस्तो हुन्छ स्वभाव भने इमिटेटिङ गर्ने हुन्छ, कपी गर्ने हुन्छ नि त। अनि त्यो ग्याजेटमा त उहाँहरूको आफ्नो उमेरसम्मभन्दा माथिको कुरा हेरेपछि त्यही कुरा इमिटेटिङ गर्दाखेरि एकदमै उहाँहरूको चरित्र निर्माणमा चाहिँ विद्यालयलाई पनि गाह्रो भएको छ र उहाँहरूको जुन सफ्ट स्किल चाहिँ एकदमै कमी कमी हुँदै गइरहेछ कि।
अनि प्यारेन्ट्सहरूमा चाहिँ जस्तो अब प्यारेन्टिङमा एकदम धेरै अन्जुको एक्सपर्टिज छ भनौँ न होइन, प्यारेन्टिङमा बोली पनि रहेको हुन्छ, लेखी पनि रहेको हुन्छ, सोसियल मिडियामा पनि मैले हेरिरहेको हुन्छु होइन, हामीले हेरिरहेकै हुन्छौँ।
हजुर हजुर हजुर।
अनि प्यारेन्ट्सहरूको पनि त आफ्नै किसिमका समस्याहरू होलान्,
यस्तो देखेँ मैले दिजु, एउटा खालको पेरेन्ट्सहरू हुनुहुन्छ जो चाहिँ नि विद्यालय पठाएर मात्र सबै कुरा हुँदैन, विद्यालय सबै गर्न सक्दैन, मेरो बाबुआमाको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर बुझेर गर्ने अभिभावकको छोराछोरीमा उहाँहरूको खुसीको लेभल फरक छ, उहाँहरूको कन्फिडेन्ट, आत्मविश्वास, सेल्फ इस्टिमदेखि लिएर जीवनलाई हेर्ने दृष्टिकोण नै फरक छ।
हामी पनि गरौँ भन्ने।
हरेक कुरामा उत्साहित हुने, पढ्न अगाडि बढ्ने होइन। केही बालबालिका हुनुहुन्छ जो चाहिँ अभिभावक एकदमै व्यस्त, मैले फी तिर्दिएको छु, राम्रो स्कुलमा हालिदिएको छु त भनेपछि उहाँहरूको चाहिँ व्यवहार शैली फरक छ, आफैले सबै गर्नुपर्छ भन्ने खालकोमा।
बच्चा आफैले गर्नुपर्छ भन्ने खालको।
अनि एक खालको हुनुहुन्छ अब पेरेन्टिङ पनि स्टाइल हुन्छ, कोही अब अलिकति यो यसको रिसर्च पनि छ, अथोरिटेटिभ होइन, नेग्लेक्ट पेरेन्ट्स, डेमोक्रेटिक भन्ने यो दुनियाँ 4-5 केसीको त यो पर्मिसिभ पेरेन्टिङ भनेर एउटा रिसर्च पनि, त्यसको बारेमा चाहिँ मैले यो टिकटकमा पनि धेरै बोलाएको छु, आर्टिकलहरू पनि लेखेको छु अनलाइन खबरमा होइन।
ए।
तर सामान्य हेर्दाखेरि जो अभिभावक एकदम व्यस्त हुनुहुन्छ, समय दिन सक्नु भएको छैन, उहाँहरूको छोराछोरीमा चाहिँ सृजनात्मक क्षमता पनि कमजोर, पढाइसँगको रुचि पनि छैन, अनि सफ्ट स्किलहरू पनि एकदम कमजोर, किनभने डिस्ट्र्याक्सन धेरै छ, अटेन्सन खोजिरहनु भएको छ उहाँले। अनि अटेन्सन कहीँ नपाएपछि मोबाइलमा बढी समय बिताएपछि उहाँहरूले आफ्नो उमेर समूहभन्दा धेरै कुराहरू चाहिँ चाहिने नचाहिने कुरा सिकिरहनु भएको छ र फोकस लेभल चाहिँ घटाएको छ। अनि त्यसले गर्दा सबैभन्दा च्यालेन्जिङ नै पेरेन्टिङै हो र यसमा काम गर्नुपर्छ भनेर चाहिँ हामी विद्यालयमा चाहिँ एकदम धेरै पेरेन्टिङमा पनि काम गर्छौँ। यो सोसियल मिडियामा दिजूको प्लेटफर्ममा पनि म भन्छु कि आमाको हातमा धेरै हुन्छ बालबालिका छोराछोरी बनाउनु।
अनि बुवाको चाहिँ?
बुवाको रोल हुन्छ, बुवाले दिने आत्मविश्वास हो होइन। कोही कोही मैले विद्यालयमा पनि देखेको छु, कोही कोही फादर फिगर एकदमै राम्रोसँग आमाभन्दा पनि बढी टेक केयर गर्ने हुन्छ। बच्चा हुर्काउने जिम्मा आमाको चाहिँ म भन्दिनँ, दुवैजनाको बराबरी होइन। अब तर बढी बच्चालाई बुझ्ने अलिकति धैर्यता क्षमता, आमा भन्ने बित्तिकै कम्पासन करुणा हुन्छ नि त, अलि एउटा ह्युमनमा दिनुपर्ने क्वालिटी गुणहरू चाहिँ आमामा बढी हुन्छ कि दिन सक्नुहुन्छ।
आमाले चाहिँ बढी टेक केयरै गर्नु पर्यो, त्यो उनै गर्नु पर्यो भन्ने खालको कुराहरू होइन हो।
किनभने खुवाउनु पर्यो, काखमा राख्नु पर्यो, जतिखेर पनि त्यो एउटा आफ्नो बच्चालाई महसुस गर्ने, फिल गर्ने समय बढी आमाले पाउनुहुन्छ नि त। अनि आफैले जन्माएर पनि होला उसलाई बढी बढी उसको भावनालाई बुझ्न सकिन्छ क्या, अटाचमेन्ट पनि हुन्छ, खुसी पनि हुन्छ होइन।
फेरि बच्चाहरू बढी आमासँग ऊ पनि भइरहेको हुन्छ कि अट्याचमेन्ट पनि हुन्छ, खुसी पनि हुन्छ।
त्यो भएर पनि उहाँ आमाले अलिकति एउटा ठिक छ, करियर पनि इम्पोर्टेन्ट छ, तर बच्चा हुर्केपछि त करियरलाई पनि लान सकिन्छ नि त। तर जब जुन बेलामा बच्चाको बालबालिका सानो हुन्जेलसम्म चाहिँ करियर सँगसँगै मेरो छोराछोरी पनि एकदमै इम्पोर्टेन्ट छ, मैले हुर्काइसकेपछि जन्माइसकेपछि हुर्काउने मेरो दायित्व हो भन्ने पार्टमा चाहिँ एकदम सोच्नुपर्छ होला जस्तो लाग्छ कि।
कस्तो अप्ठ्यारो छ के आमाहरूलाई पनि, अहिलेको आमाहरूलाई होइन, किनभने कस्तो के यतातिर आफ्नो होइन कामहरूको कुराहरू, उतातिर बच्चाको त्यो यस्तो धेरै उसबाट गुज्रिरहेको हुन्छ है।
हो
र त्यसमा पनि आजभोलि त अन्जु अर्को एउटा समस्या पनि छ फेरि, किनभने प्यारेन्ट्सहरू सँगै नबस्दिने समस्या पनि छ नि त होइन, सेपरेसनको कुराहरू छ, डिभोर्सको एकदमै बढिरहेको छ होइन।
छ छ
त्यस्तो बच्चाहरूसँग डिल गर्न चाहिँ अथवा प्यारेन्ट्सहरूसँग डिल गर्नलाई स्कुलमा कतिको
यस्तो छ। अब अलिकति डिभोर्स फ्यामिलीको बच्चाहरूको चाहिँ साइकोलोजिकल अवस्था एकदमै कमजोर छ। एकदम थोरै बालबालिका जसको चाहिँ आमाले कि बुवाले राम्रोसँग टप्प समातेर घरको फ्यामिलीले सपोर्ट गरेको बालबालिका एकदम राम्रो हुन्छ होइन। बाबुआमा दुइटै एकदम डिस्टर्बमा हुनुहुन्छ अनि पेरेन्टले बच्चाले राम्रो सही गाइडलाइन नपाउने बालबालिकाहरूको चाहिँ इमोसनको अवस्था एकदम
गाह्रो छ।
कमजोर छ। अनि काउन्सिलिङ एकदम धेरै चाहिन्छ, बिहेभियर प्याटर्न एकदमै कमजोर, अनि क्लासरुममा उहाँहरूको एकाडेमी पनि एकदमै लो, डिस्ट्र्याक्सनले गर्दाखेरि होल क्लासलाई पनि डिस्टर्ब गरिदिने, बिहेभियरै एकदम त्यो सोसाइटीमा एक्सेप्ट हुनलाई गाह्रो हुने खालको सम्मको उहाँहरूले व्यवहार देखाएको कति केसहरू छ। र हामीले धेरैलाई काउन्सिलिङ पनि गरिरहेको छौँ, धेरै पेरेन्ट्ससँग बसेर काम पनि गरिरहेको। र अहिले हरेक यो अहिले यसो हेऱ्यो भने म त प्याप्सनमा पनि हुँदा, धेरै विद्यालयको नेटवर्कमा पनि हुँदाखेरि यो हरेक विद्यालयमा बढिरहेको छ र हरेक विद्यालयको लागि एउटा ठुलो समस्या बनिरहेको छ कि अहिले।
मैले त्यो देखिरहेको छु, किनभने कतिजना कति टिचरहरूसँग पनि कुराहरू हुँदाखेरि होइन, त्यो पनि हुन्छ।
हजुर हजुर।
अब म अनि फेरि हामीले अब सम्बन्ध विच्छेद रोक्न अथवा हुन्छ नि सेपरेसनहरू रोक्न सक्ने अवस्था पनि छैन कि अहिले, के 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 भएर हो अब होइन, आफ्नो।
होइन, जेन्युन केसहरू हुन्छ दिजु, जस्तो एउटै घरको फ्यामिलीमा दाजुभाइ छ भने छुट्टिन्छ, त्यो चाहिँ नयाँ कुरा हुँदैन होइन। एउटै बाबुले पाएको हो नि त, घरको दाजुभाइ दिदीबहिनी छुटेर जान्छ होइन। तर अर्काको घरको छोरा र एउटा फाल्टै घरको छोरी बिहा गर्दा विचारहरूको मतभेद हुनसक्छ, छुटिन सक्छ होइन। म आफै पनि एज अ सिङ्गल मदर हुँदाखेरि त्यो हुनसक्छ, तर बच्चाको त दोष छैन नि त, उसले बाउ पाउनुपर्छ, उसले आमा पनि पाउनुपर्छ, बाउसँग पनि भेट्न पाउनुपर्छ, आमासँग पनि भेट्न पाउनुपर्छ। तर बुवा र आमामा कसले टेक केयर गर्ने भनेर जब जिम्मा लिइसकेपछि चाहिँ त्यो बच्चाप्रति कमिटेड हुनुपर्छ नि त। जस्तो फर इक्जाम्पल म आफै सिङ्गल मदर हुँदा मलाई जहिले के फिल हुन्थ्यो भने झन् उसको त बुवा छैन, झन् बढी मैले दिनुपर्छ, बाउको भूमिका पनि दिनुपर्छ, आमाको भूमिका पनि दिनुपर्छ, डबल काम गर्नुपर्छ है मैले त। अब पेरेन्टिङमा घरि बाउ पनि बन्नुपर्छ, घरि आमा पनि बन्नुपर्छ। अरू बेला मैले 10% समय दिँदा हुन्थ्यो भने अब मैले 40% दिनुपर्छ भन्ने त्यो जिम्मेवारी बोध हुन्थ्यो कि मलाई चाहिँ।
अञ्जु, अब अञ्जुले यो कुरा गरेपछि है अलिकति हामी अब थोरै अञ्जुको उतिर पनि लागौँ न होइन।
हजुर
जस्तो अब बिहा गर्यो, बच्चा भयो, दुईवटा बच्चा भयो, त्यसपछि सेपरेसन भयो, डिभोर्स नै भयो भनौँ न होइन, सम्बन्ध विच्छेद नै भयो।
हजुर हजुर हो हो हो
मैले यो कुरा गरौँ कि नगरौँ जस्तो लागिरहेको थियो, अञ्जु आफैले भनेको लागि मलाई सजिलो पनि भयो कि यो कुराकानी गर्नलाई, किनभने अहिले यो डिभोर्स प्यारेन्ट्स र बच्चाहरूको यो विषयमा चाहिँ हाम्रो धेरै चर्चा हुँदैन कि।
हजुर
अमेरिका युरोपतिर वर्षौँ अगाडि नै यो चर्चा हुन्थ्यो, त्यो भएर त्यहाँको बच्चाहरूलाई अलिकति सेटलमेन्ट सजिलो पनि छ, किन उनीहरूको करिकुलमहरूमा पनि राख्दो रहेछ होइन यस्तो कुराहरू, सोसाइटीले पनि एक्सेप्ट गरेको छ होइन, घर परिवारमा पनि यस्तो छ, उसको पनि थियो, उसको केही फरक पर्दैन, यो सामान्य प्रक्रिया हो भनेर उनीहरूले गर्यो।
हजुर सोसाइटीले पनि एक्सेप्ट गराएछ
तर हाम्रो सोसाइटीमा त त्यस्तो भएको छैन होइन, हाम्रो फ्यामिलीहरूमा त त्यस्तो भएको छैन नि त, अनि कुराहरू पनि नहुने, अनि त्यसले गर्दाखेरि पनि एकदम अर्कै तरिकाबाट अहिले एकदम अप्ठ्यारो परिस्थितिबाट हाम्रो बच्चाहरू चाहिँ गुज्रिरहेको छ होइन।
छैन। हो हो।
अलिकति आफ्नै बारेमा थोरै।
अनि यस्तो हुँदो रहेछ दिदी, जस्तो म अब हाम्रो सोसाइटीले त एक्सेप्ट गर्दैन नि मलाई नै, अब म सिङ्गल मदर भएको कति वर्षसम्म मैले भन्न सकिनँ होइन।
ए म मेरो डिभोर्स भयो भनेर सुरुमै सम्बन्ध विच्छेदै भयो कि सेपरेसन?
बाहिर होइन, पहिला सेपरेसन 4-5 वर्ष भयो, त्यसपछि अनि बल्ल 4-5 इयर्सपछि अनि हामी चाहिँ लिगल प्रोसेसमा गयौँ होइन।
हजुर हजुर,
अनि कति वर्षसम्म चाहिँ मलाई नै यो कुरा आँट आउँदैन थियो भन्नलाई कि। अनि अहिले पनि बाटोमा आउँदाखेरि छोरालाई फोन गरेको थिएँ कि, ठुलो छोरालाई।
भन्न गाह्रो भयो।
अनि अब जस्तो दिदीसँग कुरा गर्दा यस्तो टपिकहरू आयो भने के गर्ने होइन भन्दाखेरि उसले के भन्यो भने कस्तो मिठो कुरा गरे कि, मामु तिमीले जस्तो पढे लेखेको मान्छे सोसाइटीमा जुन एउटा रोल मोडलिङ गरिरहेको मान्छे, त्यही कुरा झन् राम्रोसँग खुलेर बोल्नुपर्छ। यो बिस्तारै ठुलो छोराले सोसाइटी चाहिँ बिस्तारै यो कुरालाई एक्सेप्ट गर्नुपर्छ, यो कुरालाई welcome गरेर यस्तै हुनुपर्छ भन्ने त हुँदै होइन होइन।
ठुलो छोराले भने? होइन नि,
हरेक फ्यामिली राम्रो बन्नुपर्छ मामु, तर जेन्युन कहिलेकाहीँ कजहरू हुन्छ जहाँ सँगै मान्छे बस्न सक्दैनन्। त्यो अब त्यो जब सँगै बस्न सकिँदैन भनेपछि त्यहाँ जेन्युन कजहरू छ भने चाहिँ त्यो कुरा खुलेर बस्नु पऱ्यो र खुलेर बोल्न सक्नु पऱ्यो होइन।
भेरी ट्रु।
यस्तो पनि सोसाइटी छ, यो सोसाइटीलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ, यसलाई पनि हामीले रेस्पेक्ट दिनुपर्छ। यस्तो केसमा पनि छोराछोरीहरूको चाहिँ राम्रो गर्न सक्छन् जिन्दगी, झन् सँगै बसेर एकदमै त्यो झगडा गरिराख्नुभन्दा बाहिर बसेर पिस हुन पनि इम्पोर्टेन्ट छ भन्ने मेसेज पनि त इम्पोर्टेन्ट छ नि त मामु, तिमीले त्यो झन् खुलेर बोल्नुपर्छ भने क्या।
कस्तो बुझ्ने बच्चा है।
अनि त्यसपछि नत्र त्यति आँट आउँदै थियो बाबु कस्तो मजाले उसले मजाले अरूलाई पनि भन्छ कि काहीँ के गर्नु पऱ्यो भने तिम्रो बाबा होइन, मेरो म त सिङ्गल मदर रेज चिल्ड्रेन हो, एकदम कन्फिडेन्ट भएर भन्छ कि, म त्यहीँ बसिरहन्छु, म आफै ढुवा पर्छु होइन।
ए
अनि उनीहरूले त्यसरी बोल्न थालेपछि 2-3 वर्षदेखि म पनि अनि खुलेर बोल्न थालेको छु कि, किनभने हाम्रो सोसाइटीमा यो कुरा भनेको त एकदम हेभी कुरा हो नि त, हेभी कुरा हो होइन।
हो नि, बच्चाहरूले त्यो भनिदिएपछि सजिलो भयो होइन, किनभने त्योभन्दा अगाडि त थाहा थिएन मलाई पनि, कति समयसम्म थाहा थिएन होइन, त्यो अञ्जुको हुन्छ नि त्यो कुराहरू, त्यो हामीलाई व्यक्त गर्न नै गाह्रो, सोसाइटी त्यस्तै त छ नि होइन, बुवाआमालाई नै नभनी नभनिकन कति पछि बुवाआमालाई भनेको।
हो हो यस्तो अब बुवा मम्मीहरूको पनि हाम्रो समाज कस्तो भने एउटा छोरी चाहिँ बिहा गरिदिएपछि होइन, अब त्यो ज्वाइँको केसमा कहिलेकाहीँ छोरी पनि गलत हुनसक्छ, सबै केटीहरू नारीहरू पनि राम्रो हुन्छ म भन्दिनँ, सबै पुरुषमा नराम्रो हुन्छ पनि म भन्दिनँ है, हरेक व्यक्तिमा फरक पर्छ नि त।
हो नि।
मेरो छोरीले दुःख पायो भनेपछि त्यहाँनिर पहिला आमा बाबुको पहिलो कर्तव्य हुन्छ छोरी पनि गलत छ कि बा भनेर हेर्ने। तर छोरी गलत छैन भनेर जब मेरो छोरीलाई अन्याय भएको छ भनेर थाहा पाएपछि त छोरीको साथ दिनुपर्छ नि त। तर हाम्रो समाजले त छोरी मरेपछि चाहिँ बरु एउटा न्याय माग्न जाने त त्यति नै होइन, मर्छु भने पनि त्यही हातबाट मर भन्ने खालको सोसाइटी हो नि त। मेरो बुवामा पनि कति पछिसम्म पनि होइन मेरो छोरीलाई चाहिँ अन्याय भइरहेछ अथवा गाह्रो भइरहेछ भने थाहा पाउँदा पनि अनि डिभोर्स चाहिँ गर्नु हुँदैन भनिरहनुहुन्थ्यो क्या।
सहेर बस बस न केही समय।
अनि केही समय होइन पछि ठिकै हुन्छ नि त होइन, सेपरेट बसिरह भनिराख्नु पर्दैन नि त भनेर भनेर भन्ने खालको हो नि त। अनि पछि छोराले नि मलाई होइन मम्मू अब तिमीले चाहिँ आफ्नो अधिकार लिनुपर्छ, अब तिमी लिगल प्रोसेसमा जानुपर्छ भनेपछि मैले कसैलाई पनि सोधिनँ।
ए
अनि बच्चाहरूले हिम्मत दिएपछि अनि जब म डिभोर्स गरेर त्यो केसबाट आएपछि मेरो बल्ल मेरो मम्मीहरूलाई भने हो कि सोसाइटी नै त्यस्तो छ होइन।
बच्चाहरूले हिम्मत दियो है।
अब यो केसलाई चाहिँ म के भन्छु भने अब अहिले चाहिँ सोसाइटी यसो हेऱ्यो भने टलरेन्स छैन, सानो कुरा पनि सहन नसक्ने पनि देख्छु होइन। अब एउटा बच्चाहरू हुनको लागि चाहिँ बाबुआमा दुइटै चाहिन्छ होइन। अनि सेपरेट हुनु चाहिँ एकदम राम्रो कुरा म भन्दिनँ। सकेसम्म अब हाम्रो पूर्वीय दर्शनको एउटा राम्रो कुरा पनि सँगै मिलेर जानु, फ्यामिली राम्रो भएको नै मानिन्छ होइन। तर कहिलेकाहीँ अपवादहरू हुन्छ क्या, एउटै फ्यामिलीमा विचारहरू जस्तो एउटै मान्छेको विचार नमिल्न सक्छ नि त, फरक फरक विचार भएको फरक फरक इच्छा भएको मान्छे एकै ठाउँ बसेर त्यो दिनरात गाह्रो कलह हुनुहुँदा झन् बच्चाको साइकोलोजी बिग्रिँदो रहेछ, चाहना होइन, झन् बच्चाको साइकोलोजी बिग्रिँदो रहेछ।
अनि फरक फरक चाहना के।
बरु त्यो हुँदा चाहिँ पिस तरिकाले जस्तो हामी बाहिर सेपरेट भयो भने मेरो छोराहरूले कहिले त्यस्तो घरमा झगडा कलह के पनि देखेन। अहिले पनि मेरो सासु ससुरा मै कहाँ बस्नुहुन्छ, आइराख्नुहुन्छ, अलिकति केही पऱ्यो भने फोन गर्ने मलाई नै हो होइन।
ए
मेरो देवर जेठाहरू सबैसँग राम्रो छ, उहाँहरू आउनुहुन्छ, म दसैँमा जान्छु बिहाको बेलामा
ए श्रीमानसँग सम्बन्ध विच्छेद भइसक्यो तर सासू ससुराहरूसँग चाहिँ एकदमै राम्रो आउने जाने।
मजाले। अब अहिले पनि हजुर भर्खर मसँग 15 दिन बसेर जानुभएको, अब स्वस्थानीको साङ्गे शनिबार आउँदै हुनुहुन्छ होइन। अब बुवा मम्मीको दोष छैन नि त, होल फ्यामिलीसँगै इगो राख्नुपर्ने त हुँदैन। अनि फेरि अर्को कुरा चाहिँ सरसँग नि म थ्याङ्कफुल छु, दुईवटा छोरा दिनुभएको छ होइन।
पूर्व श्रीमानसँग।
हजुर, त्यसपछि अर्को उहाँको फ्यामिलीमा त मेरो छोराको हजुरबा हजुरआमा काकाकै त उयो हो नि त। अनि मैले मेरो छोराको फ्यामिलीलाई रेस्पेक्ट गर्नुपर्छ नि त, एकजनासँग पनि विचार मिलेन त, सब होल परिवारसँग नमिल्नु भने त फेरि म नै मनोरोगी हो नि। अनि परिवार सबै राम्रो हुनुहुन्छ, उहाँसँग मात्रै मेरो विचार मिलेन भने होल परिवारलाई मैले इज्जत दिनुपर्छ र सम्बन्ध राख्नुपर्छ, मेरो छोराको फ्यामिली हो जस्तो जहिले पनि मलाई त्यो लाग्छ। र मैले अहिलेसम्म आफ्नो तर्फबाट भूमिका निर्वाह पनि गरिरहेको छु, सम्बन्ध पनि राम्रो छ।
हुन्छ, यो सासू ससुरासँगै बस्ने भन्ने चाहिँ अलिकति है अलि हुन्छ नि, हाम्रो धेरै हुँदैन नि त, त्यस्तो खालको भइरहेको हुँदैन नि त प्र्याक्टिसमा।
रमाइलो लाग्छ सुन्दा।
अब सम्बन्ध विच्छेद भइसक्यो छोरा बुहारीको अथवा हुन्छ नि छोरी ज्वाइँको, अब को नजिक हुन्छ र भने जस्तो अर्कै भइरहेको ठाउँमा एउटा फरक खालको सम्बन्धमा चाहिँ निरन्तरता
हो हो, किनभने अब मेरो छोराहरू बाहिरबाट आउँदाखेरि मुवा बुवालाई बिचरा आफ्नो नाति त माया लाग्छ नि त, छोराको छोराछोरी कति माया लाग्छ होला होइन।
हो नि।
अनि बुवा मम्मीको दोष पनि केही छैन नि त। अनि जहिले पनि मलाई सम्मान पनि लाग्छ, माया पनि लाग्छ। अनि मेरो छोराहरू पनि आफ्नो फ्यामिलीलाई चिन्नुपर्छ, जानुपर्छ भन्ने जस्तो पनि लाग्छ। अनि छोरालाई जहिले पनि दिने कुरा चाहिँ मैले आफ्नो बाबुलाई इज्जत गर्ने, आशीर्वाद दिने, हेर्ने कुरामा सधैँ तिमीहरूले यो भूमिका, यो त्यो तिम्रो दायित्वभित्र पर्छ भनेर सम्झाइ पनि रहन्छु।
अनि बाबासँग, उनीहरूको बाबासँग चाहिँ कस्तो छ सम्बन्ध?
राम्रो कुराकानी हुन्छ, मजाले कुराकानी गर्छन् उनीहरूले।
छोरा छोरा छोराहरूको
म जे जे हुँदा पनि कहिले काहीँ मैले बिर्सेँ नि, बाबासँग पापासँग मैले आशीर्वाद लियो भनेर सम्झाउँछु, अनि गरेँ मामु भन्छन्। आफ्नो पापाप्रतिको दायित्व उनीहरूको हुन्छ। हाम्रो पो विचार नमिलेको त दुईजनाको, छोराको त होइन नि त।
दुईजनाको कुरा चाहिँ हुन्छ कि हुँदैन त?
हामी चाहिँ हाम्रो चाहिँ छैन कुराकानी भएको छैन, तर अब बच्चाको चाहिँ हुन्छ।
सुरुदेखि नै छैन।
फेरि कस्तो बच्चाको त बाउ उहाँ नै हो नि त, हामी दुईजनाको मात्रै विचार नमिलेको नि, बच्चाको त होइन नि त। अनि उहाँहरूलाई हामीले भिक्टिम बनाएर त्यो सबैभन्दा मलाई कस्तो हुन्छ नि, सेपरेसनमा जब स्कुलमा आउँदा अभिभावकले हस्बेन्ड वाइफको, वाइफले हस्बेन्डको कुरा काट्दाखेरि चाहिँ मलाई कस्तो मन पर्दैन कि, किन त्यो छोराको बच्चाको अगाडि बच्चालाई चाहिँ उसको बुवालाई पनि सम्मान गर्न मन लाग्छ, उसको आमालाई पनि सम्मान गर्न मन लाग्छ होइन। बच्चाले चाहिँ त्यही आमा त्यही बाउलाई मात्रै स्वीकार गर्छ क्या, अरू मान्छे स्वीकार गर्दैन कि उसलाई मनोवैज्ञानिक हिसाबले। त्यही भएर यस्तो कुरामा चाहिँ हाम्रो विचार नमिल्न सक्छ, तर बच्चालाई भिक्टिम बनाउनु हुँदैन र बच्चालाई चाहिँ तिम्रो बुवा मम्मीप्रतिको सम्मान, दुवैजना बुवा मम्मी हामी हो भन्ने कुराले चाहिँ जहिले पनि त्यो कुरामा चाहिँ हामीले अवेर गर्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो संस्कार जस्तो लाग्छ मलाई।
तर है त्यो लेभलको अन्डरस्ट्यान्डिङ बिल्ड गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ? त्यो लेभलको हुन्छ नि एउटा के भन्ने अब रेजिलियन्स, अब के भन्ने अब यसलाई होइन, अलिकति
रेजिलियन्स यस्तो पनि होला, म अलिकति स्पिरिचुअल भएको भएर, अध्यात्ममा पहिलादेखि रुचि भएको भएर फर्गिभ गर्ने, फर्गेट गर्ने, अनि अरू कुराहरू चाहिँ मेरो कर्म ब्याक टु मी, मैले मेरो पूर्वजन्मको कर्म यस्तो मैले बिगारेको थिएँ होला अथवा होइन, अथवा त्यो मैले केही न केही रिपे गरिरहेको होला भन्ने हिसाबले एक्सेप्टेन्स आउँदो रहेछ कि यो अध्यात्ममा लागेपछि। अनि पहिलादेखि नै म स्पिरिचुअल भएको भएर मलाई यो कुराहरू बुझ्न, स्वीकार भावमा आउन चाहिँ त्यति गाह्रो भएन दिजु।
मेडिटेसनहरू पनि गर्छ है अञ्जुले, विपासना पनि गयो।
गर्छु गएको।
पछि फेरि हामी यो विषयमा कुराकानी गरौँला होइन।
अब एउटा एकदम रमाइलो लाग्यो कि मलाई, रमाइलो भन्नाले अब कस्तो भने त्यो अन्डरस्ट्यान्डिङ त्यो लेभलको हुन्छ नि, धेरैमा हुँदैन, धेरैमा भइरहेको हुँदैन। अब भइहाल्यो, सकिसक्यो, के भयो त, अब कहाँ त्यो ब्याक भएर गइरहने, कहाँ त्यो उहाँहरूसँग फेरि कनेक्टेड भइहाल्यो बरु भन्ने खालको नै धेरै जसो भइरहेको हुन्छ। र उहाँहरूले पनि त्यस्तै नै सम्झिनु हुने रहेछ, त्यही भएर त आएर बस्नुहुन्छ होइन सबै।
हो, अनि परिवारसँगको सम्बन्ध नि बच्चा भएपछि कहिल्यै टुट्दैन, कहिल्यै टुट्दैन। तपाईँ अब यसो नागरिकता बनाउनु गयो, उसको बुवा को भनेर खोजिन्छ होइन। अनि उसले पनि त पछि ठुलो हुँदाखेरि मेरो फ्यामिली, मेरो बुवाको फ्यामिली को भनेर उसले खोज्छ नि त रुट त। त्यो सम्बन्ध कहिले टुट्दैन जस्तो लाग्छ कि मलाई।
तर त्यस बिचमा अब अलिकति के अब बच्चाहरूको प्यारेन्टिङकै कुरा गरौँ होइन, त्यस पछाडि त बच्चाहरू त अन्जुसँगै बस्यो,
हजुर, मैले नै हुर्काएको फुल्ली, फाइनेन्सदेखि उनीहरूको करियरदेखि एभ्रिथिङ मैले आफैले गरेँ, सबै गरेँ।
आफै बाउ आफै आमा। त्यो कुराहरू बच्चाहरूले देखेर पनि अब बच्चाहरूले त्यो लेभलको रेस्पेक्ट अहिले आमा भनेर जुन गर्छ नि होइन, यद्यपि बुवालाई पनि गरिरहेकै हुन्छ हुन चाहिँ, तर पनि अब त्यो सबै कुराहरू गर्नलाई त्यति बेलाको स्ट्रगलको कुराहरू के कति गाह्रो छ एउटा महिलालाई, बच्चा हुर्काउँदै, करियर बनाउँदै, बिजनेस सम्हाल्दै होइन, कस्तो छ, के हो, कसरी गर्ने हो त्यो?
हो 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 हो, गाह्रो थियो दिदी एकदमै। थियो थियो। म फेरि त्यो बेलामा पढि पनि रहेको थिएँ, पिटिटिपी के पढिरहेको थिएँ होइन। दिनभरि स्कुलमा काम गऱ्यो, 5 बजेपछि पढ्न गयो, राति 12-1 बजीसम्म होमवर्क गऱ्यो होइन। अनि त्यसपछि कहिलेकाहीँ 4 बजी उठेर बच्चाको लुगा सुगा सबै धोयो, सबै बच्चाको खानाहरू प्रिपेयर गरिदिने होइन। अनि एउटा हिसाबमा चाहिँ म एकदम भाग्यमानी भएँ कि मेरो बुवा मम्मीले एकदम सपोर्ट गर्नुभयो, मम्मीले सबै बच्चा हेरिदिनु भयो होइन।
ए ए भइ नै सक्यो अब, त्यसपछि त सम्हाल्ने।
अनि अँ अँ
एक्ज्याक्टली यो कुरा चाहिँ हामीले गर्नु पनि छ कि जब त्यस्तो भइसकेपछि त्यो फ्यामिलीको सपोर्ट भयो भने बल्ल उठ्न सजिलो हुन्छ कि, नभए त्यो मान्छे उठ्नै गाह्रो हुन्छ कि।
हो, बल्ल उठ्न सजिलो हुन्छ, गाह्रो गाह्रो हुन्छ। नत्र त त्यो बेलामा यदि मेरो मम्मीले मलाई यो लेभलमा सपोर्ट नगरेको भए त म बच्चा हेर्नु कि, म पढेर करियर बनाउनु कि, म मेरो प्रोफेसनलाई राम्रो बनाउनको लागि काम गर्नु कि, म के चाहिँ गर्नु र होइन।
हो नि, हो नि, I totally understand.
एउटा कि त त्यो एकदमै धेरै गाह्रो हुन्थ्यो कि। अब मेरो अर्निङ नभएपछि मेरो छोराहरूको पनि आजको यो अवस्था हुँदैन थियो।
हो नि।
अनि मम्मीले सबै अब जस्तो मेरो मम्मीले गरेको एउटा छोरीमाथि गरेको त्यो सपोर्ट त मैले शब्दमा बयान गर्न सक्दिनँ होइन। अनि सबै कुरा गरिदिनु भयो। अनि आमाको काखमा मेरो छोरा भएपछि मलाई छोडेर हिँड्न पनि सजिलो भयो कि, ढुक्क भयो।
ढुक्क भयो नि त।
अनि एउटा यस्तो करियर टाइम पनि थियो। अब अहिले चाहिँ त्यो विपसनाहरू बस्दा, ध्यान बस्दाखेरि आँखाबाट आँसु पनि आउँछ होइन। मैले 2 वर्ष विराटनगरमा दुइटै छोरा छोडेँ क्या, एउटा 2 वर्षको थियो, एउटा 3.5 वर्षको थियो, मम्मीसँग।
ए आमाहरूसँग।
अनि वर्षमा एकचोटि मात्रै हेर्न गएको छु म। त्यस्तो काममा पढाइमा त्यो एकदम करियरको पिक टाइममा छोरा जन्माउँदा जन्मा त छोरा छ भन्ने पनि बिर्सेछु कि, 1 वर्षमा भेट्न गएको छु कि होइन। अनि उनीहरू जुन फेरि कान्छो छोरा चाहिँ एकदम मामु चाहिने होइन। अनि अब अलिकति यो चाइल्ड साइडको जीवन जब मैले पढ्न थालेँ नि, अनि ध्यानहरूमा बस्दाखेरि त्यही कुरा एकदम बरेर आँसु आउँछ क्या, एकदम त्यो कुरा चाहिँ एकदम गाह्रो हुन्छ। मैले जुन बेलामा काखमा आमाको दिनु पर्थ्यो होइन, अनि तर के कुराले
तर त्यही कुराले छोएर पनि अब पछि के भने अब चाहिँ गर्नुपर्छ भनेर अनि एकदम बढी पनि भयो नि त।
भनेर गरियो गरियो, त्यो लर्न पनि भयो, ठिक भन्छ हजुरले।
हो।
तर मम्मीले एकदम सेफ ह्यान्डमा थिए उनीहरू। अनि जब मैले अब आफू गर्न सक्छु भनेपछि छोराहरूलाई एकदम डिभोटेड भएर दिउँसोभरि काममा गए पनि कति सक्दै कुद्दै कुद्दै गएर बच्चाहरूलाई नै टाइम स्पेन्ड गर्ने, उनीहरूलाई नै स्किलमा फोकस गर्ने, उनीहरूलाई नयाँ कुराहरू सिकाउने, उनीहरूको व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ मैले आफ्नो तर्फबाट कोसिस गरेँ। अब कति सकेँ तर एकदमै कोसिस गरेँ। जतिखेर पनि फिल हुन्थ्यो कि मैले मेरो यो दायित्व हो, मैले गर्नुपर्छ, राम्रो छोरा खोज्ने त परको कुरा भयो, मैले पहिला एउटा असल आमा बन्नुपर्छ है भनेर म फोकस भएर आफ्नो चरित्रमा पनि उनीहरूलाई केही भन्ने ठाउँ नदिकन, व्यवहारमा पनि, काममा पनि, अनि सबै कुराहरू पनि उनीहरूले हेर्दै पनि गए। अनि त्यो देख्दै गएपछि त्यो मेहनतबाट पनि एउटा कुरा चाहिँ नबोलिकन 50% चाहिँ उनीहरूले दुःख गर्नुपर्छ भन्ने चाहिँ सिकेँ कि।
त्यो चाहिँ हुँदो रहेछ, त्यो आमाहरूले दुःख गरेर हुर्काएको बच्चाले त्यो बुझ्छ कि होइन, त्यो त्यस्तो चाहिँ हुन्छ।
त्यसो हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ।
अनि त्यस पछाडि अब यता स्कुल सुरु भयो, त्यसपछि बच्चाहरू हुर्किँदै गए होइन।
हजुर हजुर
अब यो बच्चाको प्यारेन्टिङको कुरा गर्दाखेरि चाहिँ नि अब अहिले अन्जुको दुईवटा छोराहरू, एउटा हार्वर्ड होइन, अर्को चाहिँ नि राइस, अब दुइटै त्यस्तो ठुल्ठुलो युनिभर्सिटीहरू होइन, विश्वको चर्चित युनिभर्सिटीहरू, उनीहरू फुल स्कलरसिपहरू पाउने त्यस्तो हुन्छ नि अब सबै कुराहरू होइन।
हजुर युनिभर्सिटी हजुर हजुर हजुर।
त्यो त्यस्तो बच्चाहरूलाई छ नि त्यो लेभलको एउटा सबैको त्यहीँ पुग्छ भन्ने छैन, आफ्नो ठाउँमा गरिरहेकै भइरहेको हुन्छ होइन। तर त्यो प्यारेन्टिङको कुराहरू के आफू सबैतिर भ्याइरहेछ, गरिरहेछ, करियर छ, बिजनेस छ, सबै कुरा गरिरहेछ, उनीहरूलाई पढाउन लेखाउन जुटाउन सबै गर्नुपर्ने होइन। अनि त्यो कसरी अझ यसमा थोरै हामी एकछिन कुराकानी गरौँ न, के गर्नुपर्ने रहेछ?
त्यस्तो बेलामा त्यो टाइममा चाहिँ अब राम्रोसँग सुत्न 5-6 घन्टा सुत्न पाउनु ठुलो कुरा लाग्थ्यो होइन। अनि अलिकति मेसिनै बनेर काम गरियो त्यो बेलामा, किनभने उनीहरू मलाई के चाहिँ थाहा थियो भने 16, 17, 18 वर्षसम्म मैले बढी खट्नुपर्छ, सधैँभरि मेरो यो जिन्दगी यसरी खट्नु पर्दैन। किन उनीहरू एउटा 18 पछि माइनर क्रस गरेपछि उनीहरू आफ्नो लागि आफै सबै कुरा गर्न सक्छन्।
हो नि।
यो समय नै हो मैले उहाँहरूलाई दिने समय र उहाँहरूको जीवनमा मैले केही कुरा थपिदिने अथवा एउटा राम्रो मान्छे बनाउनको लागि मैले गर्नुपर्ने कर्तव्य चाहिँ यतिखेरै हो भन्ने थाहा थियो मलाई एकदमै राम्रोसँग। टिचिङ फिल्डको सबैभन्दा ठुलो उपहार पनि त्यही लाग्छ कि। अनि त्यो बोझ भएको भएर मैले त्यो टाइममा चाहिँ यति खटेर अनि समय व्यवस्थापनमा पनि अब जाने ठाउँमा मात्रै जाने, 5 मिनट बस्यो, देखा पऱ्यो, कुद्यो, घरमै बच्चासँग गएर बरु
मैले भने नि त्यस्तो विवाह वर्तमान कति छुट्यो कति छुट्यो है आफन्तहरूको।
सब छिटो छिटो। अनि बिहामा पनि कस्तो हुन्थ्यो भने चाहिँ गयो होइन, गयो अब साथीभाइ सबै हुन्छ नि पार्टीहरू, खानुभन्दा बरु घरमा गएर छोरासँग रोटी खाने, देखा परिहाल्यो भने गुटुटु कुद्यो क्या होइन। त्यसरी धेरै कुराहरू सेक्रिफाई गरियो त्यो बेलामा चाहिँ। अनि अहिले चाहिँ अब बाबुहरू बाहिर गएपछि मात्रै यसरी हिँड्ने डुल्ने, अब आफ्नो लागि समय निकाल्ने, विपसमा जाने, बल्ल पाएको नभए त बाबुहरूको हुनुन्जेलसम्म त उनीहरूप्रति नै र अनि आफ्नो करियर पनि त्यो दुइटै कुरा कमाउनु पनि पर्ने, अब स्कुललाई पनि राम्रो बनाउनु पर्ने, पढ्नु पनि पर्ने होइन।
हो नि।
यो सबै कुराहरूलाई चाहिँ एक एक सेकेन्ड पनि महत्त्वपूर्ण थियो र एक एक सेकेन्डलाई प्रयोग गरियो जस्तो लाग्छ कि।
मुख्य कुरा चाहिँ कनेक्सनै रहेछ है, बच्चाहरूसँग निकटताको उसमा चाहिँ उनीहरू बाहिर हुँदाखेरि पनि अब अहिले जस्तो अहिले कतिको बच्चाहरू बाहिर छ नि त होइन, त्यो बच्चाहरूसँग एकदमै नजिक हुनको लागि चाहिँ खास के गर्नुपर्ने रहेछ उनीहरूसँग टाढा नहुनको लागि भनौँ न उनीहरू।
कनेक्सन एउटा चाहिँ कनेक्सन, एउटा बच्चा र आमाप्रतिको चाहिँ अनेस्ट सम्बन्ध हुनुपर्छ कि होइन। दुःख, माया, प्रेम, भविष्यको योजना, आफ्नो इच्छाहरू, सबै कुराहरू आफ्नो बच्चासँग खुलेर गर्नुपर्छ होइन। अनि अर्को चाहिँ उसलाई बुझ्नु पऱ्यो कि ऊ जस्तो छ त्यस्तै कुरामा स्वीकार गर्नु पऱ्यो उसलाई। अनि अट्याचमेन्टको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ कति तपाईँले पहिला बनाउनु भएको थियो, अहिले तत्काल आएर फेरि अट्याचमेन्ट बन्दैन।
तुरुन्तै भन्दैन।
सानैबाट तपाईँले उसँग कसरी व्यवहार गर्नुभएको थियो, कति समय बिताउनु भएको थियो, कति समय उसलाई स्वीकार गर्नुभएको थियो, के के कुरामा उसलाई आवश्यकता पर्दा काखमा रुनु पर्ने समयमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, उसलाई केही खान मन लागेको बेलामा, उसलाई केही सिक्न मन लागेको बेलामा, त्यो सबै कुराले चाहिँ बिस्तारै बन्दै आउने हो नि त।
हो नि।
अनि कतिपय कुराहरू चाहिँ व्यवहार चाहिँ हामीले भनेको भन्दा पनि उनीहरूले गरेकोबाट सिक्ने हुन्छ, फिल गर्ने कुराहरू धेरै हुन्छ नि त। यो कस्तो हुन्छ भने आमा र बच्चाको सम्बन्ध चाहिँ इन्टान्जिबल हुन्छ कि, अदृश्य हुन्छ क्या, देखिँदैन आकारमा। अनि यो एउटा लेक्चर दिएर 5 मिनट तिमीलाई म एकदम माया गर्छु, तिम्रो म त सधैँ अनेस्ट हुनुपर्छ भनेर पनि हुँदैन।
हुँदैन हुँदैन।
एकदम अदृश्य तरिकाले अनि घरमा आउँदा बच्चालाई कतिको सम्मान गरेको छ, कतिको समय दिएको छ, कसरी हेरेको छ, यो सबै कुराहरूले बन्दै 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 आउँदो रहेछ कि
हो। त्यो पनि अनि फेरि लाइफ टाइम कमिटमेन्ट हो कि बच्चाहरू भने चाहिँ होइन, त्यो एकपल्ट भयो भइहाल्यो नि अब भन्ने पनि होइन होइन।
लाइफ टाइम, जिन्दगीभरको लागि हो यो। हुँदैन।
अब
सम्बन्धको लागि चाहिँ इफोर्ट लगाइराख्नुपर्छ कि छोरै भए पनि।
म पनि के भन्छु भने बाहिर जसको बच्चाहरू छन् होइन, यहाँ हुनेको त्यो लेभलको अहिले अञ्जुले भने जस्तो होइन, त्यो निकटता मैले पनि कस्तो हुन्छ नि बाहिर यस्तो यस्तो गर्दै नि बच्चा हुर्काएको हो के हुन्छ नि अब है, बच्चाको ट्राभल गर्ने बेला भयो आफू कहाँ होइन, बच्चाको के गर्ने बेला भयो आफू त्यस्तो यस्तो भइरहेको हुन्छ होइन।
हो, दिदीको पनि सङ्घर्ष देखेको छु मैले। हजुर।
तर यस्तो यस्तो गर्ने यो गर्ने त्यो हाम्रो एउटा पहिलाको हुन्छ नि एउटा यो गर्ने त्यो गर्ने भन्ने खालको जुन एउटा म्यानेजमेन्टको कुराहरू हुन्छ होइन, त्यो एउटा चाहिँ र कनेक्सन त्यो चाहिँ कहाँ छ के छ होइन। अब अहिले पनि होइन केही गर्न भएन भने पनि बाबा दुई चारवटा मेसेज छोड्न त भेटी सकिन्छ नि, जतिसुकै बिजी भए पनि सक्दैन आफ्नो बच्चालाई होइन।
सकिन्छ। सकिन्छ।
बाबा के गरिरहेको भन्दा मामा म यो गरिरहेको त भनिहाल्छ त उसले होइन, उसले पनि मामा के गरिरहेको म यो गरिरहेको यस्तो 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 भयो होइन, ल कुरा गर्ने गर्ने के खायो के खायो के खाएर कस्तो भइरहेछ होइन।
के खायो? हो नि, हो त। के खाइरहेछौ?
त्यो एउटा चाहिँ त्यो कनेक्सन चाहिँ मेरो कति साथीहरूको म यसो हेर्छु, म भन्छु कि सबैलाई त्यो कनेक्सन चाहिँ बिहान बेलुकै कहाँ गर्ने, बिहान बेलुकै गर्ने हो, बिहान बेलुकै गर्ने हो होइन, मिल्छ भने दिउँसो पनि समय अनुसारको कहाँ कहाँ कता कता के के मिल्छ होइन, त्यो कनेक्सन एउटा चाहिँ जरुरी रहेछ।
बिहान बेलुकै गर्नुपर्छ। हुन्छ। हामीले बिहान बेलुका खाना खान्छौँ, अफिस जान्छौँ, त्यो हाम्रो प्रायोरिटीमा पर्छ नि। त्यसै बिहान पनि बेलुका पनि मेरो बच्चा कस्तो मुडमा छ, उसको एउटा स्वर सुन्न पाए हुन्थ्यो भन्ने तडपिनुपर्छ क्या आमाले चाहिँ जतिखेर पनि होइन। हामी अफिस जान जतिखेर सम्झिन्छौँ नि, कुनै मिटिङ अपोइन्टमेन्ट छ भने सम्झिन्छौँ नि, त्यसै बिहान मेरो बच्चालाई मैले हेलो भने त, आज मेरो बच्चाको स्वर सुने त, अब कस्तो मुडमा छ, राति सुत्ने बेला मेरो छोराले आज मलाई हेलो भने त, मैले भने त भन्ने कुरामा चाहिँ एउटा उसले के खायो त आज दिनभरि भन्ने खालको त्यो पिर अथवा त्यो सुन्नलाई चाहिँ आमा तडपिनुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ कस्तो, मैले किन यो कुरा गरिरहेको, हामी किन यो कुराकानी गरिरहेको छौँ भने आजभोलि वर्किङ वुमेन र बच्चाहरूको दूरी बढिरहेको छ क्या होइन।
हो, कनेक्सनकै कारणले हो त्यो।
अनि कति आमाहरूलाई हुन्छ नि मैले यत्रो दुःख गर्छु यस्तो गर्छु मेरो बच्चाले भने यस्तो गरेर बुझिँदैन भन्ने हुन्छ, बाउहरूसँग पनि भयो होला त्यस्तो, तर अब हाम्रो धेरै महिलाहरूसँग बढी हाम्रो इन्ट्रेक्सन हुने हुनाले अनि यस्तो खालको कुराहरू पनि सायद गर्नुपर्छ होला जस्तो पनि लाग्छ क्या।
हो, हो।
अब म अन्जु अलिकति यो सोसाइटीको बारेमा कुरा गर्न मन लाग्छ कि मलाई कहिलेकाहीँ हुन्छ नि, अब समाज चाहिँ के रहेछ?
हजुर। यस्तो छ, समाज चाहिँ हामीले नै बनाउने रहेछ। कतिपय कुरा चाहिँ पुरानो राम्रो कुराहरूलाई हामीले स्वीकार्दै पनि जाने रहेछ, सम्मान पनि गर्दै जाने रहेछ। कतिपय अब रूढिवादी अथवा त्यो समयलाई ठिक थियो, अहिलेको समयलाई चाहिँ यो कन्टेक्चुअल छैन भन्यो भने चाहिँ हामीले नै फेरि परिवर्तन गर्दै पनि जानुपर्ने रहेछ होइन। अनि यो सबै कुरा गर्नको लागि चाहिँ फेरि महिलाहरूले पढ्नु पनि पर्ने रहेछ, आर्थिक हिसाबमा सबल पनि हुनुपर्ने रहेछ। अनि बल्ल मात्र यो कुराहरूलाई बुझ्ने भन्न सक्ने हिम्मतहरू बिस्तारै आउँदो रहेछ होइन। समाज चाहिँ यसो हेऱ्यो भने त्यो म पनि होला, त्यो हजुर पनि होला, बलेकै आगो तापिन्छ कि होइन। अनि राम्रो कुराकै प्रशंसा गरिन्छ र बन्नेको लागि नै इतिहास लेख्ने समाज हो नि त,
उनीहरूको
उनीहरूको लेख्ने समाज हो नि त। त्यो भएर हामीले अहिलेको बालबालिकालाई अथवा तपाईँ हामीले सिक्नुपर्ने कुरा चाहिँ कति फेलर मान्छेहरू छन्, त्यहाँभित्र पनि कथा छन्, त्यहाँबाट पनि हामीले कति कुरा सिक्न सकिन्छ होइन। र सबैभन्दा कुरा चाहिँ समाजमा हामीले बुझाउनु पर्ने, हामीले गर्नुपर्ने कुरा चाहिँ इज्जत के, त्यो चाहिँ मानवताको इज्जत चाहिँ हामीले एकदम सबैलाई सिकाउनु पर्ने र जान्नुपर्ने कुरा रहेछ, सम्मानको कुरा है।
एकअर्कालाई गर्ने सम्मान,
तर त्यो त रियल समाजले दिइरहेको छैन नि त, अहिले सोसाइटीमा त धेरै कुराले यो कुराहरू भङ्ग हुँदै गएको छ नि त। तर पहिला तपाईँ हामी हुर्केको समाजमा थियो, कसैको पोजिसन ठुलो हुन्थ्यो, कसैको हुँदै हुँदैन थियो होइन। तर सबैले सबैलाई सम्मान गर्ने, माया गर्ने, खानेकुरा बाँड्ने थियो।
है।
शिक्षा,
शिक्षा र अघि अञ्जुले भने जस्तो एउटामा आर्थिक कुरा पनि हुने रहेछ होइन।
आर्थिक कुरा
त्यो सशक्तिकरणका धेरै टुलहरू, धेरै संयन्त्रहरू है मध्येका कुराहरू।
कुराहरू छ यसमा।
अब यो अलिकति स्पिरिचुअलिटीको कुराहरू गर्दाखेरि छ नि अञ्जु, जस्तो मेडिटेसन कहिलेदेखि गर्नु थाल्यो?
मेडिटेसन ठ्याक्कै जर्नी सुरु गरेको, विपसना स्टार्ट गरेको चाहिँ कोरोनाबाट, 72 होइन, कोरोनाका।
ए ए त्योभन्दा अगाडि आफूले प्र्याक्टिसहरू गरिरहेको?
यस्तो थियो पहिला, यो अलिकति फास्टिङ चाहिँ एकदम धेरै पहिलादेखि नै बस्थेँ म, व्रत बस्ने चाहिँ गर्थेँ।
व्रत बस्ने,
अनि पछि मैले जीवित विज्ञानमा यो बोध लयहरू पनि गरेँ, चक्र विज्ञानहरू पनि गरेँ। अनि अलिअलि अलिअलि मेडिटेसनको अभ्यास चाहिँ थियो। तर विपसना गएपछि अनि अलिक बढी मैले त्यसलाई बुझेँ, यसको महत्त्व।
आफूले आफैलाई सम्हाल्नलाई सजिलो हुने खालको होइन, आफूले आफूलाई बुझ्नलाई सजिलो हुने खालको। अनि त्यस पछाडि अरूलाई, तर कतिपय मान्छेहरू हाम्रै नजिकको साथीहरूलाई पनि के विपासना त टाढाको कुरा होइन, त्यो 10-10 दिन बस्नुपर्ने भन्ने उनीहरूले सोच्न पनि सक्दैन। बाबा केही गर्नु पर्दैन, ध्यान गर न, बिहान गर न, यसरी गर। आजभोलि त छ नि त कति होइन, हाम्रो ऊहरू पनि छ नि त, हाम्रो कति त्यो युट्युबहरूमा पनि भेटिन्छ होइन, सद्गुरुकै छ, अरूहरू पनि त विपासनासम्मै पुग्न, विपासना पुग्नलाई टाइम लाग्ला होइन, तर अरू साटो छोटो छोटो ध्यानहरू पनि गर्न सकिन्छ नि।
विधिहरू छ, हजुर, थुप्रो छ, हजुर, छ छ छ।
त्यो नजिकको मान्छेहरूलाई राम्रो होस् भन्ने चाहेर कतिपल्ट भनिन्छ नि होइन, गर न यो कोसिस गर न, मान्दै नमान्ने के कसरी गराउने होला जस्तो फिल हुन्छ कि।
यस्तो रहेछ कि दिजु, यो चाहिँ सबै मान्छेको चोइसमा पर्दैन रहेछ होइन। जो मान्छेले यसलाई अनुभव गर्नुहुन्छ उहाँले कहिले जिन्दगी छोड्नुहुन्न। अध्यात्मले चाहिँ के दिँदो रहेछ भने मान्छेको आत्मविश्वास, आफैलाई माझ्ने, मैले यो कुरा नराम्रो काम गर्नु हुँदैन भन्ने आफैभित्रको अनेस्टी बढ्ने होइन, अनि सन्तुष्टि बढ्ने, फरगिभिङ, एक्सेप्टेन्सहरू आउने, आफ्नो लाइफ हेभी हुँदैन क्या, एकदम लाइट हुन्छ। जे कुरा भयो भने म बाँच्न सक्छु, मलाई त्यो मिनिमलिस्टिक पनि म बाँच्न सक्छु भन्ने जिन्दगीको एकदम रियल बुझाइमा पुगिन्छ क्या होइन।
सजिलो बनाउँछ।
लाइफलाई एकदमै सजिलो बनाउँछ। अब त्यो बुझ्नको लागि चाहिँ धेरै हन्डरहरू खाएर सबै कुराबाट अब मलाई भयो भनेपछि मान्छे कतिजना त्यहाँ पुग्दो रहेछ, कतिजना चाहिँ धेरै कुराले एकदमै सबै कुरा पुग्यो मलाई, अब सन्तुष्टि नै सन्तुष्टि छ भने चाहिँ वाक्क भएर पनि मान्छे त्यहाँ पुगेको पनि देखेँ मैले होइन।
सब कुरा छ, अब के गर्ने त भन्दाखेरि होइन।
अब के गर्नु त भनेर पनि देखेँ मैले। कोही कोही अब बिचमा हुँदा चाहिँ होइन जीवन त्यत्तिकै त्यसै त्यो बिचमै पनि अल्झिरहँदो रहेछ। अब मैले चाहिँ मेरो केसमा सानोमा मैले धेरै नै चुनौतीहरू भोगेँ, हन्डरहरू धेरै नै खाएँ सानै उमेरमा होइन।
सानै उमेरमा हो।
अनि त्यो भएर पनि सायद मैले लाइफलाई धेरै छिटो बुझेँ होला जस्तो लाग्छ। हुन त अब यो प्र्याक्टिस गरेर जीवनमा उतारेर अब त्यो गर्नु त अझै धेरै बाँकी छ, हामी बिगिनर नै हो होइन। तर लाइफको मिनिङ के हो, अब के गर्नुपर्छ भने चाहिँ थाहा भयो क्या। अब त्यसमा धेरै प्र्याक्टिस गरेर हिँड्नुपर्छ। अब बन्धनहरू छ धेरै, फुल अभ्यास त गर्न सकेका छैन। अनि मान्छेलाई गर भन्दाखेरि चाहिँ किन त्यो लाग्दैन रहेछ भने त्यो एकचोटि गरेपछि त्यो अनुभव त्यो लिएपछि चाहिँ मजा आउँछ। त्यो पुग्नलाई त्यहाँसम्म जानलाई सुरुमा त्यो ब्रेक गर्नै गाह्रो हुँदो रहेछ कि। मैले पनि विद्यालयमा टिचरलाई अभिभावकलाई कति प्रयास गर्छु कि, अनि त्यो जेल ब्रेक गर्न चाहिँ गाह्रै भइरहेछ, गाह्रै हुँदो रहेछ। किन मान्छे त हामी त बाहिर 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 छ नि त, आँखा पाँचवटा इन्द्रियहरू त सबै बाहिर फर्केको छ। अनि त्यो डिस्ट्र्याक्सनले हामीलाई बाहिरैतिर नै अल्झाइरहेछ, त्यहाँबाट उठ्नै दिइरहेको छैन कि।
त्यो कस्तो हुन्छ नि, त्यो आफ्नो नजिकको मान्छेले चाहिँ गरिदियोस्, उसलाई सजिलो होस् जिन्दगी बाँच्नलाई जस्तो फिल हुन्छ नि होइन।
आउँछ आउँछ,
अनि त्यस पछाडि गर न गर न, जति गर भने पनि नगरिदिने के, अनि आज भने भोलि भने पछि भने उनीहरूले त्यो हुन्छ नि त्यस्तो त्यस्तो खालको त्यस्तो अनुभव चाहिँ नि।
हो हो, टाइम आउनु पर्दो रहेछ है हर चिजको जस्तो पनि लाग्छ कि। तर भनी चाहिँ राख्यो भने
टाइम पनि अर्काले गरिदिएर हुन्न कि यो कुरा चाहिँ फेरि आफैले गर्नुपर्छ कि कति कुराहरू चाहिँ होइन, यस्तो कुराहरूमा
आफैले, तर भनिराख्यो भने चाहिँ हुँदो रहेछ दिजु, भनिराख्यो भने चाहिँ उनीहरूलाई कुनै एउटा समयमा क्लिक हुँदो रहेछ कि।
है।
मैले थुप्रै मान्छे देखेको छु, मेरो विद्यार्थीहरू पनि अभिभावकहरू पनि होइन, म्याम म यो कन्डिसनमा पुगेँ, म डिप्रेस भएँ, म सुसाइड गर्न लागेको थिएँ, तपाईँले हजुरलाई एकचोटि यहाँ जानु न ओसोमा, विपसना पनि छ, जीवन विज्ञान पनि छ भनेर तपाईँले त्यतिखेर आफ्नो सेयर गर्नुभएको थियो स्टोरी। त्यो झलक्क सम्झेर जाँदाखेरि म्याम हेर्नु त, म त अहिले माला लगाएर यस्तो मेरो ह्याप्पिनेस लाइफ बाँच्न कस्तो सजिलो, जीवन त यस्तो राम्रो रहेछ, मैले त कस्तो बुझिनँ छु, मैले त कस्तो आफूले आफूलाई पीडा दिएछु भन्ने मान्छे पनि थुप्रो भेटेको छु अहिले।
त्यो पनि अनि कस्तो छ भने नि मान्छेहरूलाई हाम्रो बुझाइ, आम बुझाइ अहिले पनि यो त बुढेसकालमा गर्ने काम हो भने जस्तो छ कि, त्यो कस्तो यङ बेलामा गर्ने काम हो कि त्यो चाहिँ खास भन्ने हो भने होइन, कति कुराले घोच्छ नि त त्यति बेला होइन।
यो बेला एजुकेसनमा हो नि
हामी नै कति we have gone through that होइन, सबै कति काँडाहरूले घोचेर कस्तो के के भएर होइन, त्यस्तो बेलामा आफूले आफूलाई सम्हाल्न सक्नु चाहिँ एकदम ठुलो कुरा हो कि होइन।
ठुलो कुरा
अब त्यो पहिलादेखि त्यो गरिरहेको मान्छेहरूलाई सजिलो हुन्छ।
हो। अहिले दिजु त्यो विपसनाबाट आएपछि नि कति घटना सम्झाउनु, मैले आफूले आफूलाई यो कुरामा किन पनिस गरेछु, यो त केही रहेन कस्तो लाग्छ नि है, अवेकनिङ हुन्छ नि, कति यत्रो कुरामा यति सफर भएछु, कस्तो आफूलाई हुन त त्यो सफरिङ नभएको भए सायद आज यो लेभलको अन्डरस्ट्यान्डिङ पनि हुँदैन थियो होला, त्यो पनि चाहिन्थ्यो होला, चाहिन चाहिँ त्यो बुझ्नलाई पनि सक्ने भयो होला होइन।
लाग्छ नि, लाग्छ नि, हो नि, हो नि।
तर यो जर्नी पहिल्यै लेखेर आएको हुन्छ दिजु,
ए त्यो डेस्टिनी
डेस्टिनी जर्नी, हामी कुन बाटोमा हिँड्ने यस्तो पनि लाग्छ कि मलाई चाहिँ,
विश्वास लाग्छ,
लाग्छ मलाई चाहिँ कुरा एकदम अदृश्य शक्ति केही छ जसले चलाइरहेछ, पहिले फिक्स छ।
पहिले फिक्स छ।
जस्तो विद्यालयलाई मैले चलाएको होइन, मलाई चलाउने कोही छ, म कर्म गरिरहेको छु होइन, त्यो भन्ने जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ।
कहिलेकाहीँ त्यस्तो हुन्छ, जस्तो कहिलेकाहीँ सोच्दै नसोचेको मान्छे भेटिन्छ होइन, त्यो कहाँबाट भेटिन्छ त होइन, त्यस होइन को कोसँग कनेक्सनहरू भइरहेको हुन्छ, कसरी त्यस्तो हुन्छ त भन्ने खालको कुराहरू कतिपय कुराहरूमा त्यस्तो फिल पनि हुन्छ। अनि अलिकति स्पिरिचुअल प्र्याक्टिस गर्ने मान्छेहरूलाई चाहिँ झन् बढी हुने रहेछ क्या। तर कहिलेकाहीँ त्यस्तो हुन्छ, जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने केही कुरा सोचिरहेको हुन्छ, त्यो ठ्याक्क त्यो कुरा भइरहेको हुन्छ कि।
हो त, ठ्याक्कै कनेक्सनमा आउँछ। तपाईँले बिहान केही सम्झिरहेको हुन्छ, ठ्याक्कै बेलुका त्यही कुरा भइरहेको हुन्छ कि। अब जस्तो मेरो लाइफमा हेर्ने हो भने मेरो त इङ्गेजमेन्ट अर्कै मान्छेसँग भएको हो नि त।
ए हो र?
नवराजीसँग त पछि त्यो समथिङ कारणले मेरो भाइको डेथ भएपछि बिहा रोक्यो, अनि नवराजीसँग बिहा भएको त्यो त लभ म्यारेज हो मेरो नवराजीसँग त होइन, बुवा मम्मीले नदिनु भएको, म त एकदम जबरजस्ती गरेर बिहा गरेँ हो नि त।
ए ए अहिले पछि जसले जोसँग छुट्यो।
हजुर, नवराजीसँग त एकदम मैले आफैले घरमा बुवा मम्मीसँग विद्रोह गरेर बिहा गरेँ हो कि। अनि कस्तो हुन्छ भने त्यो त लेखेको रहेछ क्या।
ए इन्गेजमेन्टको कुरा चाहिँ अलिकति के भएको थियो अरे?
पहिला यस्तो भएको थियो, अब इटरी कोही अनि फरक फ्यामिलीसँग चाहिँ उहाँ चाहिँ इन्जिनियर फिल्डमा हुनुहुन्थ्यो।
नाम भन्नु परेन।
अनि पछि ठ्याक्कै 3 दिन अगाडि बिहा थियो कि, पछि बिहा थियो, भाइको आज डेथ भयो हो त, ठुलो भाइको।
अन्जुको भाइको?
अनि बिहा रोकियो कि।
ए इन्गेजमेन्ट भइसकेपछि अनि त्यसपछि भाइको डेथ भयो।
हजुर, अनि इङ्गेजमेन्ट र बिहा त्यही दिन थियो, एकै दिन थियो। हामीले औँठीहरू लुगाहरू सबै सिलाइसकेको थियो, गहनाहरू सब बनिसकेको थियो होइन।
ए
अनि पछि हजुरबाले चाहिँ होइन त्यो केटासँग त बिहे गर्नु हुँदैन, त्यो भगवान्ले पनि नदिएको, तिमीले हुँदैन भनेर भन्नुभयो होइन। भनेपछि चाहिँ अनि बुवा मम्मीले 1 वर्ष सकेपछि त्यही केटासँग बिहा गर्नलाई जबरजस्ती गर्नुभयो कि। अनि म चाहिँ आफै टिकट काटेर अनि काठमाडौँ आएको। त्यसपछि
तर he was waiting for you त्यति बेला एक वर्षसम्म चाहिँ
बसिरहनु भएको थियो उहाँहरू। अनि अब त्यही केटासँग बिहा हुन लागेपछि म चाहिँ काठमाडौँमा बिहान टिकट काटेर घरबाट बुवा मम्मीलाई नभनिकन आज म काठमाडौँ आएर मेरो 2 बजेको फ्लाइट छ भने 1 घन्टा अगाडि भनेर म काठमाडौँ आएर बसेको नि। घरबाट उकाले भने विराटनगर म भागेको,
बिहा गर्नुपर्छ भनेर।
बिहा गर्नुपर्छ भनेर। सबै लेखेको हुन्छ क्या, त्यही भएर पनि लाग्छ लेखेको हुन्छ भनेर है।
लाइफ है।
त्यो हुँदो रहेछ कि लाइफमा, त्यही भएर लेखेको धेरै कुराहरू हुन्छ कि, लेखेकै हुन्छ जस्तो लाग्छ कि मलाई धेरै कुराहरू।
अन्जु अब यो त्यो हामीले फिलिङ्सहरूको व्यवस्थापनको कुराहरूको कुरा होइन अघि गरिरहेको थिएँ मैले पनि, हामीले गऱ्यौँ। यो फिलिङ्सको भन्छ नि मान्छेको यो इमोसनको व्यवस्थापन गर्ने कुरा चाहिँ अरू कुराभन्दा सजिलो गाह्रो के कुरा हो है?
गाह्रो, सबैभन्दा गाह्रो। कहिले पनि हामीले सानोमा बुवा मम्मीले हुर्काउँदा होस्, विद्यालयमा पढ्दा होस्, रिसको व्यवस्थापन, रिस उठ्छ त्यो नेचुरल हो, तिमीसँग भित्र रिस दबाउनु हुँदैन, तर व्यवस्थापन गर्नुपर्छ भन्ने कहिले सिकेन। जेलसी, ईर्ष्या, इगो हामीभित्रै छ, त त्यसलाई थाहा पाउनुपर्छ होइन। अनि त्यो के भइरहेछ तिम्रो भित्र भन्ने कुरा थाहा पाएर त्यसलाई यसरी म्यानेज गर्ने, यसरी रिलिज गर्ने त कहिले कसैले काहीँ सिकाउनु भने कि जिन्दगीबाट भोग्दै भोग्दै गएपछि बल्ल यो कुराहरू चाहिँ स्पिरिचुअलमा आएपछि मात्र थाहा पायो कि यसरी पो रिलिज हुँदो रहेछ, यसरी पो यसलाई हेर्नु पर्दो रहेछ, यसरी पो यो कुरा व्यवस्था बल्ल सिक्यो नि त।
हो नि।
र
किनभने हामीलाई हजुर सानैदेखि कस्तो सिकायो भन्दाखेरि अरूसँग राम्रो डिल गर्नुपर्छ, अरूलाई राम्रो गर्नुपर्छ होइन, आफूलाई राम्रो गर्नुपर्छ कहिल्यै भनेन क्या।
मात्रै राम्रो हो, कहिले भएन। सेल्फ लभ त हाम्रो कहिले प्रायोरिटीमै परेन कि। अनि जतिखेर पनि पोर्ट्रे गर्दा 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 आफूभित्र त कति धेरै इमोसनहरू दबिएछ कि।
ए पोर्ट्रेट भनेको भित्र अर्कै छ, बाहिर अर्कै देखाउनु पर्यो
अर्कै जतिखेर पनि हाँस्नु पऱ्यो, रुनु भएन, राम्रो गर्नु पऱ्यो, उसलाई राम्रो गर्नुपर्छ, जति छुटे पनि होइन रिसाउनु हुँदैन होइन।
मनभित्र के के चलिरहेछ मिसुक्क हाँस्ने।
हाँस्नु झन् छोरी मान्छे भएपछि झन् गर्नै हुँदैन। म चाहिँ अलिकति भाग्यमानी भयो, किराँत एउटा संस्कारमा म हुर्केँ कि, जहाँ चाहिँ छोरीलाई बढी इम्पावर गरिन्छ, छोरीको निर्णयहरू बढी चल्छ नि त।
हो नि, हो नि।
म हुर्किँदा खोटाङमा त अलिकति मङ्गोलियनहरूको बढी बाहुल्यता भएको त्यो सोसाइटीमा म हुर्केँ नि त। अनि त्यही भएर पनि मैले कहिले पनि छोरी भएर दबिएर गर्नु, मेरो मम्मीहरूले चाहिँ एकदम इम्पावर थियो है।
दिक्तेलमा पनि त्यस्तै थियो है, हामी कहाँ पनि त्यस्तै हो नि, हामी कहाँ पनि एकदमै। म त बान्तावा भाषा अलिअलि त अहिले पनि बोल्छु।
त्यही भएर हजुर हाम्रो कन्फिडेन्ट होइन, एउटा एउटा लेभलमा हामीले सोच्ने तरिका फरक त्यो भएर रहेछ कि हामीले हुर्केको समुदाय राम्रो थियो,
एकदम राई गाउँमा हुर्केको है।
त्यो सभ्यता राम्रो छ नि, किराँत सभ्यताको महिलाहरूलाई गर्ने सम्मान फरक छ कि। अझै पनि त्यहाँ हाम्रो छेत्री बाहुन मात्रै पितृसत्ता भनिन्छ, त्यहाँ चाहिँ मातृसत्ता नै चलिरहेछ क्या।
धेरै कुरा राम्रो राम्रो कुराहरू छ नि, जस्तो अब बिहे गर्दाखेरिको कुरा गरौँ न होइन, छोरीलाई बिहा गरेर दिने बेलामा अब छेत्री बाहुनको भएदेखि अनेक थरी यो दिने र त्यो दिने हुन्छ, उहाँहरूले कस्तो मजाले हुन्छ नि होइन, रक्सी रोटी ल्याएर के के ल्याएर अनि त्यसपछि अगाडि राखेर अनि ल आजदेखि चाहिँ केटीपट्टि केटापट्टिले के होइन एकदम झुकेर छोरीको बाबुआमालाई होइन कस्तो गरेर रेस्पेक्ट, अनि रेस्पेक्ट गरेर तपाईँहरूले एकदम हुर्काएको बढाएको पढाएको छोरी आज हामी सित्तैमा यसै लाँदैछौँ होइन, अनि त्यसपछि thank you so much उहाँहरूको भाषामा अरू नै के के भनेर होइन भनेको त thank you हो नि त, त्यो आभार व्यक्त गरेर कस्तो कस्तो राम्रो कल्चरहरू छ कि हाम्रो, तर हामीले खै त्यो कल्चरहरूलाई हामीले उनी गर्न सकेन कि।
श्रद्धा गरेर लाने हो, त्यो मात्रै पनि होइन, यस्तो पनि भन्छ नि त्यो हो हो कल्चर छ, अनुसरण नै गर्न सकेन। अर्को एउटा राम्रो छ क्या त्यहाँनिर, मेरो छोरी अझै पनि कुमारी छ, लिम्बूमा त्यस्तो भन्छ, मेरो छोरी अझै पनि कुमारी छ, भोलि तपाईँले जतिखेर केही राम्रोसँग नपालेको बेलामा जतिखेर फर्काउन सक्छु मैले, मेरो छोरी जहिले पनि मेरो लागि कुमारी हो।
म कुनै पनि बेला फर्काउन सक्छु भन्ने हो नि। कस्तो राम्रो कुराहरू छ क्या, कस्तो आत्मविश्वास दिने कि होइन, छोरीहरूलाई कस्तो धेरै आत्मविश्वास दिने कि।
त्यो छ क्या
अझ अब हुन त त्यत्रो यो क्वेसन गर्ने ऊ चाहिँ अब यो यस्तो खालको क्वेसन पनि कहिले गर्ने कहिले नगर्ने भन्ने पनि हुँदैन, लाइफको एक्सपिरियन्समा आधारित हुन्छ उमेरमा भन्दा पनि जस्तो लाग्छ मलाई। त्यस्तो कुनै रिग्रेट लाइफमा यो चाहिँ मैले नगरेको भए हुन्थ्यो होइन, यो चाहिँ मैले गलत गरेछु?
यस्तो छ। अहिले त मलाई केही छैन। अब पहिला पहिला त लाइफसँग कति धेरै गुनासोहरू हुन्थ्यो होइन, किन मलाई भन्ने हुन्थ्यो। अनि सानो सानो कुरा ठुलो ठुलो, कसैको लागि मेरो लागि सानो हुन्थ्यो भने कसैको लागि त्यो ठुलो हुन्थ्यो होला, कसैको लागि ठुलो हुन्थ्यो मेरो लागि सानो थियो होला होइन। अब त्यस्तो लाइफमा धेरै कुराहरू त अब डे टु डे लाइफमा भइ नै हाल्छ। तर जब म यो स्पिरिचुअल जर्नीमा जान थालेपछि चाहिँ मलाई अहिले केही कुराले पनि त्यो रिग्रेट लाग्दैन, किनभने त्यो मैले आफूले आफूलाई पनि माफ दिएँ कति कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ मैले त्यो थाहा पाएँ कि हुनै पर्ने थियो, मैले टार्न सक्दैन थिएँ, मैले त्यहाँबाट के लेसन लर्न गरेँ भन्ने कुरा चाहिँ आज मेरो लागि महत्त्वपूर्ण हुन्छ। लाइफमा त्यस्तो रिग्रेट हुने घटनाहरू हुन्छ, थुप्रै छ,
है। ए भनेपछि आफूले आफूलाई माफ पनि गर्नुपर्ने रहेछ।
पर्छ, आफूले आफूलाई पनि माफ गर्नुपर्छ। कतिपय कुरा हामी पनि भगवान् होइन, आफूले पनि कति धेरै गल्तीहरू गरे हुन्छ होइन। कतिपय वरिपरि आफ्नो आफ्नो छेउमा बस्ने मान्छेहरूले आफूलाई कति धेरै पेन दिएको हुन्छ, थाहै नपाइकन त्यो पेन सहेर बस्दा बस्दा गरिँदो रहेछ, त्यो ह्याबिट जस्तो लाग्दो रहेछ कि होइन।
हो नि।
यो त मलाई अब्युज भइरहेछ भनेर थाहा पाउन पनि कति समय लाग्दो रहेछ, त्यस्तो घटना पनि भएको छ मसँग होइन। म अब्युज भएर त भनेर थाहा कति पछि थाहा पाएँ कि मैले होइन। अनि त्यो भएको भएर त्यस्तो घटनाहरूमा चाहिँ अब आफूले पनि आफूलाई गल्ती गरेर चाहिँ त्यो रिग्रेट बोकेर बस्नु हेभी हुन्छ। आफूलाई पनि म पनि मान्छे थिएँ, गल्तीहरू भयो, अबको दिनहरूमा मैले पाठ सिकेँ भनेर दोहोऱ्याउँदिनँ भनेर आफूलाई पनि माफ दिने, अरूलाई स्पिरिचुअल सिकाउने कति सुन्दर कुराहरू छ कि।
है, तर यो ठाउँसम्म पुग्न चाहिँ टाइम चाहिँ लाग्छ।
टाइम लाग्छ, धेरै कुराहरूबाट भोग्नु पर्यो, धेरै कुराहरूबाट लिनु पर्यो अनुभव होइन। अनि धेरै कुरा बुझ्न सक्ने क्षमता आफूमा पनि हुनु पर्यो, रिफ्लेक्सन गर्नु पर्यो, धेरै पार्टहरू छ नि यसमा।
हो नि, हो नि, त्यो अनुसारको यो अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। यो समय व्यवस्थापनको कुरा के हामी जहिले पनि हतार भयो, यो भयो, त्यो भयो, के भयो, के भयो, टाइमै छैन, समय नै छैन भन्छौँ नि होइन। कति कुराहरू अब एकैपल्ट मल्टिटास्क पनि गर्नु पऱ्यो विगतमा होइन, अब अहिले पनि कति कुराहरू यो समयको व्यवस्थापन गर्ने चाहिँ केही त्यस्तो टिप्सहरू छ?
हजुर हो, यस्तो छ, यो इच्छा भयो भने त्यो कुरा पनि गर्न सकिन्छ।
प्रायोरिटी
पहिला सुरुमा चाहिँ तपाईँभित्र एउटा जिल र प्यासन हुनु पर्यो, समयले कहिले पनि रोक्दैन होइन। अनि समय छ पनि प्रशस्तै छ, बिहान 6 बजीदेखि बेलुका 8-9 बजीसम्म भनेको त लगभग एउटा मान्छेको लागि 24 घन्टामा 8 घन्टा सुत्ने हो होइन। खाने यताउति मेकअप यसो घुम्ने डुल्ने गर्दाखेरि यताउति गर्दा पनि त 4 घन्टालाई वेस्टै गर्दा 12 घन्टा त छ नि त हामीसँग।
छ।
12 घन्टामा गर्ने भने साँच्चीमा धेरै कुरा गर्न सकिन्छ कि। साँच्चै 12 घन्टालाई युज गर्ने भने एकदम राम्रोसँग 8 घन्टालाई प्रयोग गर्ने भने धेरै कुरा गर्न सकिँदो रहेछ। यो चाहिँ मैले लाइफको यत्रो उमेरमा मैले अनुभव आफैले पनि गरेँ, अहिले कति कुरा रिफ्लेक्सन गरेर हेर्दाखेरि चाहिँ त्यो मैले त्यो 12-13 घन्टा मजाले खटेकै घरमा एउटा म वास्तवमा भने म प्राउडली एउटा राम्रो आमा बने भन्ने कुरा म गर्वसाथ भन्न सक्छु। मैले मेरो छोराहरूलाई दिनुपर्ने कुराहरूमा उनीहरूले पनि अहिले भन्छ, अब उनीहरूबाट मैले के चाहन्न, तर मैले मेरो असल आमा बन्ने कुरामा चाहिँ पछि मेरो छोराहरूलाई मेरो मामुबाट मैले यो कुरा पाइनँ भन्ने कुरा चाहिँ धेरै कम छ।
त्यसमा
होइन। अनि एज अ विद्यार्थी भएर आफ्नो सिकाइहरू पनि लगेँ। अब विद्यालय पनि एउटा भइरहेछ नि त, गर्दा यो समय व्यवस्थापनमा चाहिँ गऱ्यो भने हुँदो रहेछ भन्ने चाहिँ मेरो जीवनको बुवा मम्मीलाई एकदमै टाइम दिइरहेको छु।
अनि बुवा आमालाई टाइम पनि दिइरहेछ फेरि।
बुवा मम्मीले खान्छु भन्ने कुरा, जान्छु भन्ने कुरा, हेर्छु भन्ने कुराहरू केही पनि बाँकी राखेको छैन मैले।
किनभने त्यो बुवा आमासँग समय बिताउन पाउनु पनि एउटा ठुलो भाग्यको कुरा हो होइन।
ठुलो भाग्य त्यो व्यवस्थापनहरू होइन। अब धेरै बुवा सासु ससुराले पनि कहिले अब आजकल स्वर्गदरी जान्छु भनेको कुरा ल्याएँ, कहिले हलेसी जान्छु भन्नुहुन्छ कुरा ल्याएँ होइन। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो समयलाई एकदम राम्रोसँग म्यानेज गरेर डेली रुटिन बनाएर काम गऱ्यो भने धेरै कुरा गर्न सकिन्छ। तर लाइफमा गोल चाहिँ हुनुपर्छ। गोल छैन भने चाहिँ मान्छे यसो गर उसो गर हराउने रहेछ होइन।
म के गर्दैछु भन्ने थाहा पाउनु पर्यो।
थाहा पाउनु पऱ्यो, गोल हुनु पऱ्यो, प्लान बनाउनु पऱ्यो होइन। अनि म कहाँ पुगेँ भनेर टु do लिस्टहरू बनाउँदै अगाडि बढ्दै गऱ्यो भने यति समयमा धेरै कुरा गर्न सकिन्छ। म चाहिँ त्यो अल्छीको भाषा भन्छु कि समय नै छैन भन्ने चाहिँ।
है, कति हिँड्ने भन्दा पनि कहाँ पुग्ने बाटो हिँड्ने भन्ने कुराले चाहिँ नि फरक पार्छ।
अनि त्यो इम्पोर्टेन्ट गरिराख्नु पऱ्यो। आजको भोलि चाहिँ हुँदैन, बिस्तारै कम्पाउन्ड हुन्छ। आजको भोलि ओभरनाइट चाहिँ हुँदैन। गरिराख्यो गरिराख्यो भने चाहिँ एउटा समयमा चाहिँ त्यसको कम्पाउन्ड रिजल्ट पनि आउँदो रहेछ। मेरो आफ्नो अनुभव चाहिँ त्यो भयो कि अब छोराहरू हुर्काउने क्रममा मेरो छोराहरू यस्तै राम्रो होलान् भन्ने त थिएन। त्यो बेलामा त मैले मेरो छोरालाई राम्रो शिक्षा दिन्छु, राम्रो सिपहरू दिन्छु भनेर उनीहरूलाई नेसनल प्लेयर गेमहरूमा, राम्रो पढाइमा, व्यवहारमा काम गरेँ होइन। गर्दै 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 जाँदाखेरि 15-16 वर्षमा त भयो त। अब राम्रो टप युनिभर्सिटी पढेर सक्सेस हुनु पर्दैन, राम्रो ह्युमन बिङ भयो भने पनि त पुग्यो नि त होइन।
हो नि, मुख्य कुरा त राम्रो ह्युमन बिङ नै रहेछ होइन।
ह्युमन बिङ त्यो नै हो नि त।
सर्टिफिकेटहरू मात्रै राम्रो राम्रो ल्याएर, नम्बर मात्रै राम्रो राम्रो ल्याएर, तर त्यो ह्युमन बिङ चाहिँ गतिलो भएन भने पनि काम छैन कि।
हुँदैन।
त्यसले गर्दाखेरि अहिले हामीले कोसिस गर्ने त राम्रो ह्युमन बिङ आफू पनि कोसिस गर्ने होइन, आफ्नो वरिपरिको मान्छेहरूलाई पनि कोसिस त्यो गर्नलाई आफूले सकेको गर्ने हो।
My focus अनि अरूलाई पनि।
अब फ्युचर प्लान चाहिँ के छ
मलाई चाहिँ दिजु अब कस्तो भने स्कुल एकदम राम्रो बनाउनु मन छ होइन।
अक्षरा स्कुललाई?
अक्षरा स्कुलमा चाहिँ त्यहाँको अब होइन अहिलेसम्म 10सम्म चाहिँ सोच छ, पछि फ्युचरमा 11 12 त हुन्छ होला।
भनेको तहहरू बढाउने कि?
अब 200जना जति स्टाफहरू हुनुहुन्छ उहाँहरूको जिन्दगीमा कसरी हजुर राम्रो एउटा आमा बन्न सकौँ होइन।
200 जना
600जना विद्यार्थीको लागि पनि म एउटा आमा हो, अनि अभिभावकको लागि पनि एउटा गार्जियन फिगर हो।
हो नि।
सबैको हितमा कसरी काम गर्ने र जो अभिभावक पेरेन्ट्सले दिनुभएको छ उहाँहरूको त्यो ट्रस्टलाई, उहाँको भरोसालाई मैले एउटा राम्रोसँग मेरो जिम्मेवारी भूमिका कसरी निर्वाह गरेर भन्ने चाहिँ एउटा ठुलो त्यो मेरो जहिले पनि मेरो काँधमा छ जस्तो लाग्छ होइन। त्यो जिम्मेवारी मैले राम्रोसँग निभाउनुपर्छ भन्ने लाग्छ। र अलिकति फ्युचरमा चाहिँ अब स्पिरिचुअल जर्नीमै अझै जाने, ध्यानहरू अझै गर्न पाए हुन्थ्यो होइन। अझै अझै बढी यो जर्नीलाई म को भनेर चिन्न पाए हुन्थ्यो। यसमा मैले अलिकति धेरै इच्छा छ, त्यो यात्रामा हिँड्नै पाएको छुइनँ कि। अब पछिल्लो समयहरूमा चाहिँ यही जीवनलाई चिन्ने कोसिसमै अलिकति बढी खोजहरू अनि त्यही अभ्यासमा गर्ने चाहिँ मलाई एकदम धेरै इच्छा छ। र पछि पछि चाहिँ सानो यस्तो कुञ्ज बनाएर, सानो मेडिटेसन सेन्टरै बनाएर आफूलाई त्यसैमा बस्न मन छ क्या।
ए, कस्तो राम्रो कुरा के, किनभने हामीलाई जहिले पनि कसले के गरेन भन्ने मात्रै थाहा हुन्छ नि त होइन, आफूले के गरेन भन्ने थाहा हुँदैन नि त होइन।
हो हो हो
कसले के अरूलाई हामी कस्तो धेरै क्वेसनहरू गर्छौँ नि त, अनि आफैलाई चाहिँ क्वेसन गरिरहेको हुँदैन नि त, मैले के गरेँ त होइन, म भित्र के गुज्रिरहेछ त, मैले त्यसलाई कसरी समाधान गरेँ त होइन, मैले त्यसलाई आफूले आफूलाई कसरी सम्हालेँ त भन्ने खालको कुराहरू, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ।
अँ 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 हो हो हो
मैले पनि भन्छु, मलाई कस्तो लाग्छ भने नि, मान्छेले हेर्दाखेरि स्वार्थी कुरा गरे जस्तो सुनिन्थ्यो क्या सुरु सुरुमा, तर मैले कति उसमा चाहिँ होइन यो चाहिँ यस्तो हो है भन्ने पनि भनिरहेको हुन्छु क्या। आफू बन्ने भनेको चाहिँ धेरै ठुलो कुरा रहेछ, राम्रो कुरा रहेछ कि। सबै मान्छे आफू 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 बन्यो भने त सबै त बनि त हाल्यो होइन, अनि आफू बन्यो भने पो अनि अर्कालाई पनि बनाउन सजिलो हुन्छ त, कोसिस गर्न सजिलो हुन्छ त।
बनि त हाल्यो। हो त हो त हो त।
आफूभित्र लथालिङ्ग छ, गाह्रो छ, आफैलाई सहन के के भइरहेछ, अनि त्यस पछाडि अरूलाई कसरी सम्हाल्यो, कसरी भन्ने के
अनि अब मलाई नै हेर्नु न, मैले आफूले आफूलाई बनाएको भएर नि धेरैजनालाई अहिले बेनिफिट भएको छ, सजिलो भएको छ नि त, फ्यामिलीलाई सजिलो भएको छ, स्कुलमा त्यत्रोजना कम्युनिटीलाई हेल्प भएको छ होइन।
सजिलो भयो हो नि। त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि पहिला आफू बनेर अनि अरूलाई बनाउने कोसिस गर्नुपर्ने रहेछ।
हो हो
तर हामी चाहिँ पहिला अरूलाई बनाएर अनि आफू बन्ने कोसिस गर्छौँ नि त होइन।
आफू बन्ने हो हो त्यो
अरूलाई क्वेसन उठाएर अरूको बारेमा होइन अनेक बाहिर बाहिर टिप्पणीहरू गरेर अनि त्यस पछाडि आफूलाई त्यसलाई पनि अब हामीले बिस्तारै बिस्तारै, र त्यसको चाहिँ स्पिरिचुअल बाटो नै एउटा मुख्य
हो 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 अनि बाटो जस्तो यसपालि पनि अब पोलिटिक्समा कति धेरै अप्रोचहरू आएको थियो कि आउनुपर्छ तपाईँहरू जस्तो एक्टिभ मान्छे त अब कन्ट्रीलाई पनि कन्ट्रिब्युसन गर्नुपर्छ भन्नु भएन।
पक्कै आयो होला, किन अहिले त प्रोफेसनल महिलाहरूलाई धेरैले लिनुभयो।
धेरै नै अप्रोचहरू आएको थियो अनि प्रेसर पनि धेरै नै आएको थियो। अनि तर मलाई चाहिँ अहिले पछिल्लो समय पहिला पहिला त एउटा इच्छाहरू पनि थियो, अनि त्यो पनि कन्ट्रिब्युसन हो, सोसाइटीलाई चाहिन्छ त्यस्तो मान्छे पनि होइन। तर अब मैले नै गर्नु पर्दैन, धेरै मान्छेसँग गर्ने जस्तो लाग्यो कि अहिले चाहिँ। अब चाहिँ मलाई कसरी हुन्छ आफैलाई चिन्ने यो स्पिरिचुअल जर्नीमा मलाई यो नामहरू होइन, ठुल्ठुलो पैसा कता कता कुद्नेतिर चाहिँ भन्दा पनि अब चाहिँ कसरी हुन्छ एउटा यो आध्यात्मिकमै ध्यानहरू गर्ने, आफैलाई चिन्ने अनि आफूले चिनेको कुराहरू, थाहा पाएको कुराहरू सोसाइटीमा पिसको लागि अथवा बेटरमेन्टको लागि कसरी जति सक्छु मेरो तर्फबाट, ठुलो ठुलो इम्प्याक्ट पनि गर्नु पर्दैन, सानो मैले जति सक्छु त्यति नै कसरी मैले म आफूसँग भएको कुरा बेटर राम्रो कुराहरू राम्रो संस्कारहरू दिने भन्ने कुरामै बढी चिन्तन हुन्छ।
हो नि।
र फ्युचर प्लानिङ पनि मेरो छोराले कहले मामु तिमी एकदम छिटो सेचुरेसनमा गयौ होइन, यो टाइम अहिले आएको होइन, अझै तिमीले धेरै कुरा गर्न बाँकी छ भन्छौ भन्न चाहिँ, तर अब आयो जस्तो लाग्छ मलाई। त्यही भएर अब यो कामहरू पनि मैले प्रिन्सिपल छोडेर डाइरेक्टर बन्दै गएको पनि अब अझै त्यो स्कुललाई बेटर बनाउनु पर्ने छ 5-6 वर्ष चाहिँ चेन्जहरू गर्दै गर्दै
लिडरसिपहरू पनि अब चेन्ज गर्दै गरौँ भनेर पनि होला। तर कस्तो छ भने मेरो अनुभव पनि भनौँ होइन, देखेको कुराहरू पनि हो, एकैपल्ट हामीले गर्न सक्छौँ। एकातिर एउटा स्पिरिचुअल प्र्याक्टिस र अनि आफूले गर्ने कामहरू, आफूले गर्ने हस्तान्तरणहरू, आफूले बिल्ड गर्ने लिडरसिपहरू होइन, त्यस्तो बिस्तारै बिस्तारै त अल्टिमेटली त गर्नु नै छ त्यो त।
सकिन्छ हो
अब किनभने अहिलेदेखि प्र्याक्टिस गऱ्यो भने कतिपय कुराहरू सजिलो नै हुन्छ हो।
सकिन्छ क्या। नत्र मैले यसो हेर्छु कि बुढाबुढीहरूलाई देख्छु नि, जस्तै मेरो बुवा मम्मीलाई नै हेऱ्यो, अरूलाई अरू नै बुढाबुढीलाई हेऱ्यो भने त्यो सानोमा जस्तो यो एजमा प्र्याक्टिस छैन भने त्यतिखेर आएर गर्न गाह्रो हुँदो रहेछ क्या।
उहाँहरूलाई गाह्रो हुन्छ हो नि।
अब अहिलेदेखि नै हामीले त्यो आदर्श संस्कार बनाउँदै गयौँ भने चाहिँ बुढेसकाल इजी हुन्छ नि त। अब तपाईँ हाम्रो टाइम चाहिँ बुढेसकालको प्रिपरेसनतिर पनि लाग्ने समय पनि हो कि। त्यो भनेको चाहिँ कस्तो भने पुरै काम छोड्ने होइन, काम त मान्छे कर्मयोगीमा आएको काम गर्नै पर्छ, कर्मबाटै हामी मुक्ति पाउँछौँ, कामै गर्नुपर्छ होइन। काम गर्दा गर्दै यो खालको आदतमा त्यो प्र्याक्टिसमा पनि, किन शरीर मन त चञ्चल छ नि त, त्यो अभ्यासमा आउनु त समय लाग्छ नि त। त्यो अभ्यास बनाउनु पनि फेरि त्यो संस्कार बनाउनु पनि धेरै ठुलो तपस्या पो चाहिन्छ त।
हो त, त्यो स्वीकार गर्नलाई के त्यो कस्तो भने वास्तविक जिन्दगीको वास्तविकतालाई स्वीकार गर्नलाई त गाह्रो हुन्छ नि, कपाल फुल्दा त पिर लाग्छ होइन, भनेपछि त्यो वास्तविकतालाई स्वीकार गर्नलाई टाइम लाग्छ र त्यो स्वीकार गर्नको लागि चाहिँ अगाडिदेखि नै त्यो प्र्याक्टिसहरू हुँदै गयो भने त्यो रमाइलो पनि हुन्छ कि लाइफ गएको पनि थाहा हुँदैन होइन, बोझ पनि हुँदैन, केही पनि हुँदैन, स्मार्ट वेमै चल्छ जिन्दगी भनौँ न।
हो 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 हो
कस्तो रमाइलो भयो कि आज अञ्जुसँग कुरा गरेर हामीले कति प्र्याक्टिकल कुराहरू गऱ्यौँ होइन, अनि इमोसनका कुराहरू पनि गऱ्यौँ।
हजुर। मलाई अर्को एउटा जोड्नु मन लाग्यो कि जस्तो मेरो छोराहरूसँग अट्याचमेन्ट धेरै नि त, अनि ठुलो छोरा गयो पहिलो साल, अनि कान्छो छेउमा थियो, वास्तै भएन।
हजुर हो,
अनि कान्छो गएको 5-6 महिना चाहिँ म टुवा नै परेँ क्या, टुवा नै भएन, कस्तो गाह्रो घरमा बस्यो।
गाह्रो भयो।
अनि खाना खाने बेला भयो, अनि मलाई थाहा नै हुँदैन थियो कि कतिखेर मेरो आँसु झर्छ भनेर
बच्चाहरूसँग खाइरहेको भए त।
होइन। अनि त्यो एकदम एकदमै एकदमै गाह्रो भयो कान्छो छोरा गएपछि। अनि अब छोराहरूलाई फोन गरेर भन्यो भने अनि उनीहरूलाई झन् गाह्रो हुने होइन, म त ठिक छु ठिक छु भनेर भने होइन। तर अहिले थाहा पाएँ म त्यो मेडिटेसन अनि भगवान्को यसो नाम लिने यसो केन्द्रहरूतिर जानेले त मलाई कस्तो थाहै नपाइकन मेरो मेन्टल हेल्थ मेरो कति राम्रो बनाएछ। म त कुनै पनि त्यस्तो एकदम गाह्रो अवस्थामा पुगिनँ छु नि त।
राम्रो बनायो।
अहिले त लाइफलाई सजिलै एडप्ट गरेर लान सक्ने बनाएँ नि त। तर यो आध्यात्मिक कस्तो सुन्दर कुरा छ, हामी तपाईँले सबैले अभ्यास गर्नुपर्छ जस्तो लाग्छ कि।
हो नि। अब हामी अन्तिममा छौँ, केही कुराहरू?
अन्तिममा चाहिँ एक साँच्चै सुन्दर नेपाल हेर्न चाहने हो भने चाहिँ हामीले शिक्षामा लगानी गर्नुपर्छ र हरेक छोराछोरीलाई पढाउनुपर्छ। शिक्षा नै एउटा यस्तो सबैभन्दा ठुलो उपहार अंश हो जसले चाहिँ मान्छेलाई सबल बनाएर आफूलाई चिन्ने र आफू सक्षम बनेर अनि समाजलाई पनि योगदान दिने मान्छे बन्छ नि त। तर एजुकेसन सबैभन्दा महत्त्वपूर्ण छ र हरेक नेपालीहरू कुना काप्चा सबैले पढ्न पाउन् भनेर मलाई जहिले पनि प्रे गर्न मन लाग्छ। र स्टेक होल्डर जो पनि बस्ने मान्छेले चाहिँ अबको साँच्चै सुन्दर नेपाल बनाउनु, राम्रो बनाउनु मन छ भने चाहिँ हरेक मान्छेले पढ्न पाउने वातावरण कसरी बनाउने हो त्यसमा चाहिँ हामी सबैले सोचेर सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्छ जस्तो लाग्छ मलाई। अनि शिक्षामा सबैले लगानी के अरे सबैको ध्यान जानु पर्यो, सबैले पढ्न पाउनु पर्यो। अनि शिक्षा यस्तो हुनु पर्यो कि हाम्रो नेपाल सुहाउँदो नेपाललाई के चाहिएको छ, कस्तो जनशक्ति चाहिएको छ भन्ने कुरा शिक्षामा आजै तयारी हुनु पर्यो। अनि पढिसकेको ह्युमन रिसोर्सहरू चाहिँ नेपालमै जागिर पाउनु पऱ्यो कि कति धेरै मान्छेहरू एयरपोर्टमा जान्छ। अब जस्तै म एउटा आमा पनि राम्रो युनिभर्सिटी भएको मेरो छोराले यहीँ पढ्थ्यो, पठाउनु पर्दैन थियो होला होइन, घरकै दाल भात खान्थ्यो होला।
हो नि।
बिहान बेलुका भात खाँदाखेरि कति गाह्रो हुन्छ नि, मेरो छोरा के खाइरहेछ भन्ने हुन्छ नि त। जस्तो सुविधा ठाउँमा, जस्तो एउटा हार्वर्ड जस्तो ठाउँमा गएको, राइस जस्तो ठाउँमा गएको आमालाई त त्यो पिर हुन्छ भने सामान्य पढ्दै कमाउँदै गर्ने हरेक आमाहरूको मन त छ नि त, कति उनीहरू व्यक्त गर्न सक्दैन, पीडा लिएर बसिरहेको हुन्छ नि होइन।
गाह्रो हुन्छ।
त्यो भएर सबैले पढ्न पाओस् र पढेअनुसारको रोजगारी भएर नेपालमै त्यसलाई सबैले सम्हाल्न पाए हुन्थ्यो भनेर त्यो प्रे पनि गर्छु। अनि त्यस्तो समाज र त्यो देशको लागि चाहिँ अहिलेको नेताहरू जो अब आउँदै हुनुहुन्छ नि पोलिटिक्समा, उहाँहरूले यसलाई सोचेर गरिदिनु भयो भने चाहिँ कति सुन्दर नेपाल हुन्थ्यो होला। जति भौगोलिक कति राम्रो छ नि, तर हजुर
हो नि। हो नि। किनभने काम अनुसारको, आफूले पढाइ अनुसारको अथवा अरू किसिमको पनि काम नपाएर धेरै युवाहरूलाई चाहिँ धेरै गाह्रो छ क्या होइन।
हो
मुख्य कुरा त म त रोजगारी नै देख्छु अहिले, किनभने पढाउने भनेको आजभोलि अब बच्चा पढाउनु पर्छ भन्ने चाहिँ भएको छ क्या जताततै, तर पढिसकेपछि अब त्यसपछि कहाँ जाने त भन्दाखेरि
हजुर। होइन दिजु, म त धेरै ठाउँ गएँ कि सात प्रदेशमा, पढाइ नै छैन, मान्छेले पढाउनु भएको छैन पहिलो कुरा है। अनि दोस्रो कुरा पढ्नलाई सर्टिफिकेट लिनलाई पढाएको छ कि, स्किल बेस छैन, एटिट्युड बेस छैन, नलेज बेस छैन।
म यहाँ एउटा जागिरमा एकजना मान्छेको वान्टेड गऱ्यो भने 500 जना मान्छे इन्टरभ्यू लिँदाखेरि न नलेज छ, न स्किल छ, न एटिट्युड छ। हामीले के पढिरहेछौँ भन्ने पनि प्रश्न छ। स्कुल जानु मात्रै पढ्नु होइन, मेरो बाल छोराछोरी के सिकिरहेछ र विद्यालयले पनि मैले आफ्नो विद्यार्थीलाई कस्तो बनाइरहेको छु, के सिकाइरहेको छु भन्ने कुरा पनि साह्रै महत्त्वपूर्ण छ कि। हजुर।
Thank you.
हस् टिचर, अवसरको लागि एकदम धेरै धन्यवाद। साह्रै रमाइलो भएको कुरा गर्दा।
हजुर, thank you, all the best.